तेरो बहिनी यस्तो यस्तो नेपाल फर्काइदिए, नेपाल फर्काइदिएन भने चाहिँ म पुलिस केस गरिदिन्छु, नत्र तेरो घरमै आउँछु होइन, नेपालमै आएर नि यसलाई म मतलब मार्छु, त्यस्तो कुराहरू पुरा भयो क्या। होइन, उल्टै मलाई नै गलत साबित निकालेको क्या मेरो साथीहरूले पनि। त्यही वेट्रेस काम गर्नुपर्ने, अनि त्यसमा पनि हल्का अरू नै नराम्रो पनि गराउन लाउने क्या त्यस्तो कामहरू। एकदमै गलत सोचेँ क्या। मेरो लागि त्यति टाइममा चाहिँ कोही पनि थिएन क्या मलाई सपोर्ट गर्ने, न मसँग पैसा थियो न मसँग मोबाइल थियो है। कबुतरहरूलाई मैले चारो हालिदिने, ल है मलाई जब मिलोस्, धेरै दुःख पाएँ भन्दै म आकाशमा हेर्दै रुन्थेँ कि। अनि ए भगवान् पनि भन्थेँ क्या, मेरो भगवान्लाई पनि सम्झिन्थेँ क्या। अनि कसैले पनि भनेन क्या मलाई मम्मी डेड भएर। अनि मैले लास्ट एकचोटि हेर्न पनि पाइनँ क्या कस्तो हुनुहुन्थ्यो होइन, म पशुपति पनि जान पाइनँ होइन। के गर्था थाहा छ, त्यो भातलाई हेर्थेँ क्या, त्यो भातलाई हेरेर तप्त बाँस आउँदै म खाना खान्थेँ क्या। यस्तै रहेछ मेरो जिन्दगी जस्तो लाग्थ्यो क्या। त्यो जब भाँडा खोल्दाखेरि त साग हुन्थ्यो क्या, साग पनि कस्तो हुन्थ्यो, यस्तै यस्तै पानी जस्तो सेतो हुन्थ्यो क्या, खल्ल झोल हालेको साग। पछि मेरो मम्मीले एक करोड बनाउनु भयो क्या बाबालाई, अति न धामी झाँक्री लाएर बनायो कि त्यस्तो मान्छे त होइन, त्यस्तो माया गर्ने मान्छे एकैछिनमा यसरी कसरी चेन्ज हुन्छ भने थोरै न केटाकेटी हो र भने, आफ्नै बाबा आफ्नै रगत है। त्यो हो होइन, अब त्यो हो त्यो त्यस्तो हो, त्यसलाई निकालिदिए, मलाई मतलब होइन, त्यो मेरो छोरी नै होइन भने कि अँ।
बाउले। यदि तपाईँ विदेशमा हुनुहुन्छ, नेपाल पैसा पठाउँदै हुनुहुन्छ भने जहिले पनि वैधानिक तरिकाबाट पैसा पठाउँ, हुन्डी गर्दै नगरौँ। तपाईँ घरमै बसी बसी बिना कुनै शुल्क तपाईँको आफ्नै मोबाइलबाट नेपाल पैसा पठाउनको लागि ट्याप ट्याप सेन्ड एप्पलको एप स्टोरबाट र गुगलको प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ। यदि तपाईँ चाहिँ नयाँ युजर हुनुहुन्छ भनेदेखि मेरो प्रोमो कोड युज गर्नुभयो भने 50 दिरहम्स एज अ बोनस पाउन सक्नुहुनेछ। सस्तो एयर टिकटको लागि हामीलाई सम्झनुहोस्। सम्पर्क Green Sky Travel and Tourism. ए 2 वर्ष मात्रै हो?
हजुर।
ए के काममा आउनुभएको थियो?
म खासमा यो वेट्रेसमा आएको थिएँ, म चाहिँ भिजिटमा आएको हो नि त, अनि एजेन्टको थ्रुबाट, अनि त्यस्तै काम पनि त्यस्तै त्यस्तै भयो, त्यहाँबाट चेन्ज गरेर अनि फेरि अर्कोमा गएँ, त्यसपछि फेरि चेन्ज गरेर अहिले अर्कोमा छु।
ए अहिले चाहिँ के काम?
रिसेप्सनिस्टमा।
रिसेप्सनिस्ट। के को रिसेप्सन?
होटलमा।
ए होटलमा अहिले?
हजुर।
ए ल ठिक छ। अनि काम अहिले चाहिँ कस्तो छ?
राम्रै छ।
त्यो पहिला त्यो जुन भिजिट भिसामा आएर काम एजेन्टको थ्रु आउनु भएको होइन?
हजुर।
दुःख गाह्रो त केही भयो कि भएन त्यति बेला?
गाह्रो नै भयो। अब एजेन्टको थ्रु मलाई थाहा थिएन नि त, एक्सपिरियन्स पनि थिएन, मेरो पहिलोचोटि हो नि त बाहिर। अनि म आएँ, उनीहरूले लिएर आयो हामीलाई, त्यो आजमानमा राखेको थियो।
ए अँ।
अनि उनीहरूको चाहिँ कन्ट्याक्टमा हुँदो रहेछ यो जबहरू होइन। अनि मलाई 2-3 ठाउँमा लग्यो। अनि त्यसपछि कुनैमा चाहिँ म मेरो पर्सनालिटीले म ऊ भएँ होइन, सेलेक्ट भइनँ, किनभने मेरो फर्स्ट टाइम अब यहाँ म ट्याक्सी चढेको है यो दुबईको रोडमा, अनि मलाई एकदमै भमिटिङ भयो क्या।
ए अँ,
अनि त्यसपछि चाहिँ म लास्टै गाह्रो भएर मेरो केही मेकअप केही पनि थिएन क्या, म पुरै एकदमै सिरियसमै थिएँ कि।
ए अँ,
अनि मलाई मेरो अरूमा चाहिँ एकदमै राम्रो भएको थियो, पर्सनालिटीमा चाहिँ म सेलेक्ट भइनँ। अनि त्यसपछि फेरि म ब्याक गएँ, अनि अर्को इन्टरभ्यूमा गएको थिएँ, त्यो चाहिँ वेट्रेस नै थियो। अनि त्यो पनि राम्रो लागेन, अब त्यस्तै भयो, मतलब मलाई चाहिँ चित्त बुझेन, किनभने मेरो एक्सपेक्टेसन स्यालेरी अर्कै थियो, अनि यहाँ उनीहरूले अर्कै भनेपछि हल्का मलाई ऊ भएन। अनि त्यसपछि फेरि त्यो पनि मलाई रिजेक्ट गरिदिएँ है। अनि अर्को चाहिँ फेरि त्यो क्लबमा हुन्छ नि होइन, क्लबमा चाहिँ वेट्रेस काम गर्नुपर्ने, अनि त्यसमा पनि हल्का अरू नै नराम्रो पनि गराउन लाउने क्या त्यस्तो कामहरू। अनि त्यसपछि मलाई त्यो पनि राम्रो लागेन अब, किनभने मेरो सपोर्टिभहरू फ्यामिलीहरू, अब मेरो फ्यामिलीमा त त्यस्तो कोही हुनुहुन्न, मतलब मेरो ब्याक साइडमा उनीहरूले चाहिँ सल्लाह दिनुभयो त्यस्तोमा गर्नु हुँदैन भन्यो। अनि एक महिना जति मैले वेट नै गरेँ, त्यसपछि फेरि वेट्रेसमै गएँ, किनभने अब मैले के भन्छ नेपालमा म रिसेप्सनिस्टमा गरेको थिएँ, त्यसको एक्सपिरियन्स थियो, तर यहाँ चाहिँ म वेट्रेसमै गरेँ त्यो सज्जामा। त्यहाँ चाहिँ एकदमै सुनसान एरिया थियो, कोही केही थिएन, त्यहीँ काम गरेको थिएँ। अनि स्यालेरी पनि कमै थियो मेरो।
अनि भिजिटमै थिएँ। अनि त्यसपछि त्यहाँबाट अनि त्यहाँ भिजा पनि लगाइदिएन, अनि स्यालेरी पनि टाइममा नदिने।
ए।
अनि त्यो ओनरले, त्यहीँको ओनरले फेरि मलाई लाइक गर्ने।
ए अँ।
अनि लाइक गरेपछि लाइक गर्ने, उसले मलाई मेसेज गर्ने, मन पराउँछु भन्ने होइन, बाहिर जाउँ भन्ने। अब म त्यस्तो टाइपको परिनँ।
ए अँ।
अनि उसको वाइफले थाहा पाएछ कि पहिले नै उसँग उसलाई डाउट रहेछ कि त्यो उसको हस्बेन्ड मसँग बोल्छ भनेर। उसले पनि मलाई नै नराम्रो पनि सोच्यो क्या, म नि बोल्छ भनेर।
ए अँ अँ।
अनि त्यही भएर अनि ऊ के भन्छ, उसले मलाई मेसेज गर्ने यताउति होइन। अनि एकचोटि म मेरो अफ लिएर चाहिँ म यता मेरो दिदीकोमा आएको थिएँ, यता ड्रागन मार्ट साइडतिर।
अँ। ए अँ।
अनि उसको हस्बेन्ड पनि आउनु भएछ कि, अनि उसको वाइफलाई डाउट भएछ। अनि त्यसपछि त्यहाँबाट अनि म फेरि ब्याक भएँ त्यो काममा। अनि उसले मलाई भन्यो क्या, मेरो हस्बेन्डसँग कहाँ गएको थियौ तिमीहरू, घुम्न गएको थियो बाहिर यताउति होइन। अब म त कहीँ गएको थिइनँ, म त डाइरेक्ट म दिदीकोमा गएको थिएँ अनि फर्केँ होइन। अनि उसले डाउट गर्यो। अनि फेरि अनि त्यो कुराहरू मैले भनेँ, मैले कहीँ केही गरेको छैन, यस्तै यस्तै कुरा भयो। अनि फेरि एकचोटि उसले मलाई वार्निङ दियो क्या। अब उसले मलाई सोच्यो म गलत छु, तर उसको हस्बेन्ड गलत हो, म चाहिँ होइन होइन। अनि अर्को के भयो भने अनि उसको हस्बेन्ड चाहिँ एकचोटि एकदमै ड्रङ्क भएर मलाई राति 12-1 बजे मेसेज गर्यो है। अब मैले त होला नि केही काम होला, अब बिहान ओनरले मेसेज गर्नु भनेपछि त होइन रिप्लाई त दिनु पऱ्यो नि त। अनि मेसेज रिप्लाई दिएको थिएँ। अनि उसले मलाई मेसेज गर्नु थाल्यो है। अनि म अब के भन्ने भन्ने भयो। अनि उसको वाइफले देख्यो। अनि उही टाइममा त्यो मेरो एकोमोडेसनमा आएर अनि त्यहाँबाट मलाई 12 बजे के मेरो मोबाइल खोज्यो क्या उसले। उसले मेसेज पनि हेरेको थियो, मेरो एकदम रङ मेसेजहरू चाहिँ थिएन क्या, एटलिस्ट मेरो मेसेजहरू सबै त्यहीँ थियो। अनि मेसेजहरू उसले हेरेछ। अनि त्यसपछि मेरो मोबाइल फुटाइदिएछ क्या तल लगेर। त्यो मेरो 12 प्रो म्याक्स थियो दाइ, फुटाइदिएछ है।
ले।
अनि फुटाइदियो। अनि उसको हस्बेन्ड त आएन नि, एटलिस्ट ऊ आएको भए त केही त्यहाँ प्रब्लमहरू सल्भ हुन्थ्यो होला नि त होइन। उसको गल्ती थियो, अब ऊ नि आएन, ऊ ड्रङ्क भएर वहीँ सुतिरहेको रहेछ। अनि त्यसपछि मेरो मोबाइल तल गएर हेर्छु, मेरो मोबाइल केही छैन, पुरै एकदमै क्या हुन्छ नि टुक्रा टुक्रा मेरो मोबाइल त पुरा। ला म त एकछिन त बिहोसै हुन लाग्यो भने मोबाइल छैन है। अनि मलाई त्यहाँबाट निकालिरहेको के, उसले मलाई हान्न खोज्ने, उसले मलाई कति मलाई मसँग फाइट गर्नु खोजेको कि त्यत्रो ठुलो केटीले म त कसरी गर्ने, मलाई त केही थाहा थिएन क्या, म त पहिलोचोटि है दुबई। अनि त्यसपछि मैले पनि हानिदिएँ।
ले।
उसले त मलाई के केले हानिरहेको थियो। मेरो खासमा यो औँलाको चाहिँ ब्रोक भयो होला मेरो साइड, त्यो चलिरहेको थिएन क्या त्यति बेला एकदमै।
अँ।
अनि त्यसपछि मैले पनि हान्न चाहिँ हान्यो है, उसले मात्र होइन मैले पनि हानेँ। अनि मेरो साथीहरू थियो दुई तिनजना नेपालीहरू, अनि उनीहरूले मलाई छुट्यायो। अनि पुलिस केस गर्ने भन्दा त्यो म भिजिटमा थिएँ, मलाई त रिस्क हुन्छ नि त होइन, अब भिजाहरू भएको भए त मैले पनि केही कम्प्लेनहरू गर्न सक्थेँ। अनि लास्टमा अनि उसले उनीहरूको गाडीमा चाहिँ मलाई ड्रप गरेको। मेरो त्यति बेला त्यो तिनवटा साथीहरू पनि मलाई हेल्प नगरेको के हुन्छ नि अब।
ए वहीँ त्यो सँगै बस्ने साथीहरूले?
हजुर, मलाई हेल्प नगरेको मतलब हुन्छ नि, म गल्ती छैन, म रोएको के तिनीहरूलाई समाउँदै, तर पनि उनीहरूले मलाई सपोर्ट नगरे। किनभने अब त्यहाँ भयो भने उनीहरूलाई पैसा आउँछ, उनीहरू जब गरिरहेको छ, मबाट त केही आउँदैन नि त होइन। म भने आज छु भोलि छैन नि त। अनि उनीहरूले मलाई सपोर्ट गर्नु मसँग कतिजना थियो, दुई तिनजना थियो है, दुई तिनजना थियो। अहिले उनीहरू यतै काम गरेर होला, म चाहिँ कन्ट्याक्ट छैन त्यहाँबाट, किनभने मलाई थाहा भयो नि त उनीहरू कस्तो छ भनेर। अनि उनीहरूले मेरो ब्याग हतार हतार प्याक गरेको क्या। उनीहरूले त्यो म्याडमलाई चाहिँ रिक्वेस्ट गर्नुको सट्टा कहाँ हो कहाँ हो होइन, उल्टै मलाई नै गलत साबित निकालेको क्या मेरो साथीहरूले पनि। अनि त्यस्तो भएर है ब्याग प्याक गरेँ, म त हेरेर हेरेँ क्या, म हुन्छ नि पुरै क्या, म चुप्पो लाएर क्या, म त होइन भनेर, अब मेरो गल्ती नै छैन, म किन डराउने होइन। म त पुरै क्या, म त रोएको पनि थिएन। त्यही फाइट अलिअलि फाइट हुँदा हुँदा चाहिँ रोयो, साथीहरूलाई मैले भनेँ। अनि त्यही भएर मेरो ब्याग स्याग प्याक गरेँ, ठ्याक्कै 1 बजिसकेको थियो होला।
राति?
अँ, सज्जाबाट है, त्यो भनेको कहाँ हो कहाँ। अनि उनीहरूले मलाई मेरो दिदीकोमा, मैले दिदीलाई कल गरेँ क्या त्यति बेला।
अनि फोन त फुटाइदियो भने होइन?
मेरो साथीकोबाट।
ए अँ।
मेरो मोबाइल त टुक्रा टुक्रा नि। म त अँ, मेरो साथीहरू त्यो कन्ट्याक्टमा रहेछ क्या, वाट्सएप नम्बरहरू यस्तै क्या।
नम्बर चाहिँ याद थियो?
अनि पछि मेरो दिदीलाई कल गरेँ, अब दिदी त कहाँ हो कहाँ है। अनि त्यसपछि कल गरेँ, के भयो, निन्द्रामा थियो बिचरा ऊ है। अब एक्कासी मैले सुनाएपछि ऊ एकदमै आत्तियो क्या। अनि उसले पनि सोच्यो मैले गल्ती गरेँ होला, अब मेरो फर्स्ट टाइम होइन, अब मैले त्यस्तो काम नै गरेको थिइनँ नि त नेपालमा, अनि गल्ती मेरो सोच्यो होला। अनि त्यसपछि गएँ है ब्याग लिएर। अब मतलब किनभने त्यो जस्तै मलाई पुऱ्याउने मान्छेहरूलाई चाहिँ मेरो दिदीले सही लोकेसन नदिएको क्या, किनभने पछि फेरि उनीहरू आएर होइन केही नराम्रो गऱ्यो भने चाहिँ प्रब्लम हुन्छ नि त। अनि पछि अनि त्यही कारणले गर्दा त्यहाँ पुग्यो। अनि दिदी आयो छेउमा, अनि ब्यागहरू कति थियो क्या, अनि लिएर गयो। अनि त्यसको त्यो वाइफले पनि भन्यो क्या, त्यो म्याडमले चाहिँ, तेरो बहिनी यस्तो यस्तो नेपाल फर्काइदिए, नेपाल फर्काइदिएन भने चाहिँ म पुलिस केस गरिदिन्छु, नत्र तेरो घरमै आउँछु होइन, नेपालमै आएर नि यसलाई म मतलब मार्छु, त्यस्तो कुराहरू कुरा भयो क्या। अनि मेरो दिदीले नि अब अनि मेरो दिदीले नि रिक्वेस्ट गरे क्या, त्यस्तो होइन, त्यस्तो यसले यस्तो गर्दैन जस्तो त लागेको छैन, तर होइन होला, मिसअन्डरस्ट्यान्डिङ भयो होला, तर एकचोटि बुझौँ न भन्ने कुरा भएको थियो होइन। अनि त्यसपछि त्यो एकदमै नबुझ्ने खालको मान्छे रहेछ क्या त्यो, मतलब मैले उसको अब के भन्छ हस्बेन्डलाई चाहिँ मैले नै फसाएको जस्तो सोचेको होइन, तर त्यो चाहिँ रङ थियो। अनि त्यही कारणले अनि मेरो दिदीले नि मलाई एकदमै गलत सोचेको क्या। मेरो लागि त्यति टाइममा चाहिँ कोही पनि थिएन क्या मलाई सपोर्ट गर्ने, न मसँग पैसा थियो, न मसँग मोबाइल थियो है, न म के हुन्छ, न मसँग जब पनि थियो है। अनि मेरो दिदीकोमा म गएँ होइन। अब दिदीले नि अब त्यही त हो नि, आफन्तहरू कति दिन राम्रो हुन्छ र, एक दिन दुई दिन होइन, खाना दिन्छ एक दिन, त्यसपछि त उसले वास्ता गर्दैन नि त। अनि त्यहाँ गएर बसेँ, मतलब म 3 दिन जति बसेँ होला। मेरो पासपोर्टहरू सबै त्यही कम्पनीमै छ कि, म चाहिँ ब्यागहरू लिएर आएँ, मेरो लुगाहरू। अनि त्यसपछि अनि दिदीले खानासाना बनायो। अनि मेरो दिदी, मेरो ड्याडी मम्मीहरू कुरा गर्नुहुन्न नि त मसँग। अनि त्यसपछि चाहिँ के भयो भने मैले रिक्वेस्ट गरेको थिएँ कि अब यसै पनि मलाई फ्यामिलीबाट राम्रो छैन, उता केही पनि नभनिदेऊ है, किनभने फेरि मलाई नराम्रो गर्नुहुन्छ, अनि फेरि होइन अब त्यो ब्लेम भइहाल्यो नि त, अनि झन् मान्छेहरूले झन् कुरा काट्छ भन्ने जस्तो कुरा गरेँ मैले। अनि उसले भन्यो हुन्छ म भन्दिनँ जस्तो कुरा गरेको थिएँ। अनि फेरि पछि उसले आफै भन्दैछ क्या मेरो ड्याडीलाई। अनि ड्याडीले अब टेन्सन पनि लिनुभयो होला, त्यो म बोलेकै थिएन होइन। अनि अब उसले ड्याडीले भन्नुभयो नेपाल फर्काइदियो भनेर यताउति। अब त्यो यो भनेको त्यस्तो मलाई ठुलो कुरा चाहिँ लागेन क्या, अब त्यो ठुलै गल्ती, मैले गल्ती नै गरेको छैन, तर मलाई गल्ती देखाइरहेको क्या सबले क्या। अब अरूले त बुझेन बुझेन, आफ्नो मान्छेले त बुझ्नु पऱ्यो नि त होइन, मेरो दिदीले त बुझ्नु पऱ्यो नि त। मैले सबै कुरा भनेँ होइन। अनि मसँग केही थिएन, अनि उसको मोबाइल थियो एक्स्ट्रा, अनि मैले त्यही युज गरेँ होइन। अनि त्यसपछि चाहिँ मैले फेरि त्यही ओनरलाई क्या लुकेर मैले मेसेज गरेँ क्या, मेरो पासपोर्ट दिएँ होइन। अनि किनभने मेरो मोबाइल पनि फुट्यो नि त, अनि मैले पैसा त माग्नु पऱ्यो नि त मोबाइलको होइन, त्यो त आइफोन भनेपछि त अनि त्यति बेला त यहाँ कति 2-3 हजार त पर्थ्यो होला नि होइन। अनि मैले बल्ल बल्ल के उठाएँ क्या त्यो पैसा। अनि मैले भिजा पनि लगाउनु लागेँ एक महिना होइन। मतलब मैले उसलाई के भने, मैले चाहिँ त्यति बेला चाहिँ उसलाई मैले जालमा पारेँ क्या, हुन्छ नि फकाउनु त पऱ्यो नि त, मेरो मोबाइलको पैसा लिनु पऱ्यो होइन। अनि अब मेरो भिजा लगाउ, मतलब भिजिट त एकचोटि रिन्यू गर्नु पऱ्यो नि त होइन। त्यसपछि अनि म त्यसपछि रुम छोडेँ क्या मैले। दिदीले मलाई खाना दिने ओर्ने गरेँ, मैले केही खाइनँ, किनभने अब मेरो बेइज्जतै भइसक्यो, घर परिवार सबलाई थाहा भइसक्यो होइन। अनि अब के गर्ने, कता मुख देखाउने होइन। अनि म त अनि हिँडेँ, 3 दिन बसेँ, मैले केही खाइनँ होला त्यो घरमा होइन। अनि मतलब नेपाल पठाइदिन्छु, टिकट काटिदिन्छु, मलाई दिदीले यति इग्नोर गर्यो क्या, यति गाली गर्यो होइन, केही नबुझ्यो क्या, मलाई बुझेन क्या त्यति बेला। अनि ठिकै छ, अब एक दिन त काम लाग्छ होला नि त, मेरो नि यो भन्ने दिन आउँछ होला भन्ने जस्तो कुरा गरेँ मैले, आफै सोचेँ क्या मनमा नै। अनि म त्यहाँबाट निस्केर म अल्कोजमा गएँ है। अनि त्यहाँ गएँ, त्यसपछि मैले बेड स्पेस हेरेँ, त्यस्तै 500 थियो होला होइन। अनि त्यहाँ चाहिँ फेरि के रहेछ भने त्यही ओनरको बहिनी के, मतलब रिलेटिभ्स पर्नेसँग त्यहीँ म ठ्याक्कै परेँ क्या होइन। त्यसपछि मैले कुरा गरेँ होइन, उसले मलाई सोध्यो नि त के भयो, कहाँ काम गर्छ भन्दा मैले भन्नु त पऱ्यो नि त, अब सँगै रुममेट भएपछि होइन। अनि यस्तो यस्तो भनेर त्यो मान्छेको मैले नाम लिएँ त्यो ओनरको होइन। ठ्याक्कै मेरो त्यो आनीले भन्यो यो त मेरो भाइ हो होइन, मेरो पढ्ने हो भन्यो। अनि मैले सब भने, मेरो मोबाइल फुट्यो, यस्तो यस्तो डाउट गरेँ होइन, मलाई यसरी निकाल्यो यताउति होइन। अनि त्यो आनीले मलाई फुल सपोर्ट गरे क्या, त्यो पैसा लिन है, भिजा लगाउन, उसले मलाई फुल क्या, उसले फोन गरेर त्यो उसको भाइलाई फोन गरेर अनि भन्यो क्या, मेरो उसको पैसा दे होइन, उसले यस्तो गर्दैछ, ऊ पुलिस केस गरिदिन्छु भनिरहेछ यताउति भनेर उसले मलाई फुल सपोर्ट गर्यो है। त्यो आनीलाई चाहिँ मान्नुपर्छ होइन। अनि त्यसपछि त्यहाँबाट अनि म निस्केँ, मतलब मैले एकदमै अब त्यहाँबाट चाहिँ मैले जब एप्लाई गर्न सुरु गरेँ। म बर्दुबई गएँ, बर्दुबईमा पनि भिजा नदिने यताउति भन्ने कुरा भयो। अब त्यहाँ पनि मलाई चित्त बुझेन होइन, अब अलिकति आफू पनि कम्फर्टेबल होइन, फेसिलिटी हुनु पऱ्यो नि त होइन। अनि अब के भन्छ, सेलेक्ट चाहिँ हुने होइन, तर काम हेर्छु 2-3 दिन, अनि त्यसपछि कन्टिन्यू गर्नु, भिजा चाहिँ 1-2 महिनापछि नै लगाउँछु भन्ने कुरा जस्तो कुरा गरेँ कि। अब के थाहा भोलि मैले केही गल्ती गरौँला अरे, अनि फेरि त्यहाँ निकालिदियो भने कहाँ जाने होइन। अनि अब मलाई चाहिँ भिजा नै चाहिएको थियो एकदमै पहिला चाहिँ होइन। अनि त्यसपछि म फेरि त्यहीँ गएँ।
अनि त्यही रुममा गएपछि अनि मैले त्यो अब ओनरबाट सबै पैसाहरू लिइसकेँ नि त। त्यसपछि मैले एकदमै त्यसलाई सबबाट ब्लक गरिदिएँ। अब मैले मेरो सबै पाएँ नि त होइन, अनि सबमा ब्लक गरिदिएँ। अनि त्यसपछि अनि मैले एप्लाई गर्न थालेँ अनलाइन होइन। अनि मेरो ब्याक सपोर्टिभहरूले पनि हल्का हेल्प गर्नुभएको थियो, एप्लाई गरिदिने यताउति यहीँ दुबईमा भएको मान्छेहरूले पनि होइन। अनि एक ठ्याक्कै एउटा क्याटरिङ कम्पनीबाट मलाई कल आयो क्या। अनि कल आउनुभन्दा अगाडि चाहिँ म के गर्थेँ थाहा छ, बिहान बिहानै क्या परेवालाई त्यो के चारो हालिदिन्थेँ क्या, त्यसरी भगवान् भनेर अल्लाह मान्थेँ क्या, भगवान् पनि होइन अल्लाह ल हुन्छ नि होइन। बिहान बिहानै के टक्क मुखसुख धुने अनि
अल्लाह चाहिँ किन यहाँ अरबी कन्ट्री भएको भएर?
सबले मान्थ्यो नि त यहाँ, अनि सबले त्यो मान्ने के हुन्छ नि, अब अल्लाह यहाँ त सबै हुन्छ, सबै अब हाम्रो यो भगवान् पनि हुनुहुन्छ हाम्रो लागि त, तर पनि यहाँ चाहिँ त्यो धेरै हुँदो रहेछ क्या मान्छेहरूलाई। अनि मैले नि त्यस्तै गरेँ क्या, अरू मेरो आनीले सिकाउनु क्या यस्तो यस्तो गर, ऊ मुस्लिम हो नि त। अनि मैले त्यस्तो यस्तो गरेर त्यो कबुतरहरूलाई मैले चारो हालिदिने, ल है मलाई जब मिलोस् धेरै दुःख पाएँ भन्दै म आकाशमा हेर्दै रुन्थेँ कि, अनि ए भगवान् पनि भन्थेँ क्या, मेरो भगवान्लाई पनि सम्झिन्थेँ क्या। अनि गर्दा गर्दा एक हप्ता जति भयो अनि मलाई त्यहाँबाट फोन आयो, अनि ल इन्टरभ्यूको लागि बोलायो। अनि मलाई मेरो आनीको मामा हुन्छ नि, मामासँग के भन्छ पठाइदियो क्या। त्यो भनेको चाहिँ डिआइपीमा थियो, डिआइपी 1मा। अनि त्यहाँ म सेलेक्ट भएँ क्या। म खासमा वेट्रेसको लागि गएको थिएँ, तर म जिएमको सेक्रेटरीमा भएँ क्या।
ए अँ अँ अँ।
अब उहाँहरूले मलाई लाइक गर्नुभयो अनि राम्रै चलिरहेको थियो। अनि त्यसपछि अनि सेलेक्ट भएँ। अनि दुई दिनपछि म त्यहाँ गएर सबै अब रुमसुममा एडजस्ट गरेर राम्रो काम गरेर चाहिँ म कन्टिन्यू त्यहाँ एक वर्षसम्म चाहिँ काम गरेँ। उनीहरूले पनि भिजा चाहिँ एकैचोटि दिइरहेको थिएन, दुईचोटि म रिन्यू गर्न गएँ, एक्जिट भएँ होइन।
ए ए।
अनि त्यसपछि चाहिँ राम्रो भयो। अनि अब त्यो अनि पछि मैले उसले मलाई के भनेको थियो भने अहिले चाहिँ तिमी सेक्रेटरीमा काम गर, तिमीलाई अनि पछि चेन्ज गर्न सक्छौ, तिमी वेट्रेसमा पनि जान सक्छौ, तिमी पहिला चेक गर होइन, तिमी जुनमा कम्फर्टेबल हुन्छौ त्यसमै काम गर भन्ने जस्तो कुरा गर्नुभयो। अनि मैले सोचेँ ल ठिक छ नि त, अब यो चान्स अपर्च्युनिटी दिएपछि किन नगर्ने होइन, अनि सिकेला नि त केही कुरा भनेर अनि मैले गरेँ होइन, राम्रै भइरहेको थियो। अनि त्यसपछि मैले के सोचेँ भने अब उनीहरू अरबिक अरबिक हेर्नु होइन, अब म अफिसमा म मात्रै एउटा नेपाली होइन, पुरै यता पनि अरबिक यता पनि पुरै बोल्ने क्या, म त पुरै क्या हुन्छ नि मेरो माइन्ड त एकदमै आउट अफ कन्ट्रोल क्या, म पागल जस्तो हुने कि त्यो बोलेपछि उनीहरू कन्टिन्यू बोल्ने, अब हामी त आरामले बोल्छौँ नि त, उनीहरू त
अनि अरबिक सिक्न मन लागेन अनि?
नै मैले अलिअलि सिकेँ होला होइन, तर मैले त्यो इन्ट्रेस्ट नै होइन, म एकदम टर्चर भए जस्तो भयो कि मलाई फेरि हल्ला धेरै राम्रो लाग्दैन कि, मान्छेहरूको हल्लामा म धेरै बस्न सक्दिनँ अनि धेरै घुलमिल पनि हुन सक्दिनँ कि। अनि त्यसपछि त्यस्तो भयो। अनि मैले भनेँ मेरो जिएमलाई भनेँ म वेट्रेसमै गर्छु, अब क्याटरिङमा भनेपछि त लोकेसन अनुसार कन्ट्र्याक्ट हुन्छ नि त होइन, अब जस्तै कहिले कहाँ पठाउँछ कहिले कहाँ पठाउँछ नि त, हिँड्नुपर्ने हो नि त होइन, तर ट्रान्सपोर्टेसन एकोमोडेसन भएपछि त अब त्यो गरिहालिन्छ नि। अनि गरेँ, दुई तिनवटा लोकेसनमा काम गरेँ, राम्रै भयो। त्यसपछि म अर्कोमा चेन्ज गरेँ होइन, अनि राम्रै काम गरिरहेको थिएँ त्यहीबाट। अनि फेरि अर्कोमा गएँ पुलमान डाउन टाउनमा, त्यो बिजनेसम्यानमा छ होइन, त्यहाँनिर राम्रै काम गरिरहेको थिएँ। अनि त्यहाँ पनि यस्तै टर्चरहरू आउनु थाल्यो क्या, त्यो मतलब अरूले चाहिँ होइन क्या, मेरो सुपरभाइजरले चाहिँ मलाई टर्चर दिने क्या, त्यो अब हुन्छ नि पर्सनल्ली अब आउने क्या, अब हुन्छ नि त्यो मसँग यो गर माया गर यस्तो माया पिरतीको कुराहरू क्या।
कस्तो टर्चर फेरि?
अनि त्यस्तै त्यस्तै टर्चर लाग्यो, कति सहने एकचोटि दुईचोटि होइन। अनि म ठिकै छ अब काम गर्नुपर्छ होइन, अब कहाँ अब मैले त दुःख पाएँ नि त अलरेडी आउने छ, अनि म त्यो सम्झेर पनि मैले छोड्न सकिनँ क्या त्यो काम। अनि त्यसपछि मैले कन्टिन्यू गरेँ होइन। अनि कति झगडा गर्थेँ कि म त्यो सुपरभाइजरसँग कति है, अनि मलाई टर्मिनेट नै गरिदिएको थियो 5 दिनको लागि है, कति के कति मलाई त त्यहाँ पुरा क्या, अब गल्ती मेरो थिएन होइन, तर गल्ती मलाई देखाउने क्या, अब सबै कोही त मेरो सपोर्ट नै थिएन क्या त्यहाँ हुन्छ नि होइन। अनि त्यसपछि म्यानेजरले मेरो त्यही सुपरभाइजरले मन पराउने, ऊ चाहिँ फिलिपिन्सबाट हो होइन, मन पराउने भन्ने, म बिहे गर्छु भन्ने होइन। अनि कोही केटासँग पनि बोल्न त्यहाँ हुन्छ नि आइएल स्टाफहरू हुन्छ नि त, बोल्न पनि नदिने। अनि त्यसपछि बोल्यो भने रिसाउने क्या, आफसे आफ रिसाउने, बम हुने क्या, मुख त पुरै लाल हुने रातो अनि पुरै।
पुरा जेलस भएर हो कि क्या?
अनि पछि म आफै भन्छु के भयो, अब मेरो सुपरभाइजर हो होइन, उसले सबै थोक गर्छ भने मैले त बोल्नु पऱ्यो नि त होइन, अब मलाई भोलि प्रब्लम आयो भने उसले नै हो नि त होइन सल्भ गर्ने त। अनि त्यसपछि के भयो भन्दाखेरि अनि नभन्ने के, अनि अरूलाई नराम्रो भन्ने, यो केटी यस्तो यस्तो बोले यसरी भन्ने, अब उसले चाहिँ भन्न सक्दैन नि त कसैलाई म यसलाई मन पराउँछु भनेर। अनि त्यही हो क्या। अनि अब मान्छेले त बुझिहाल्छ नि त भन्दा भन्दै। अनि त्यसपछि अति नै टर्चर हुन थाल्यो है। अनि मलाई कोहीसँग बोल्न नदिने होइन, नराम्रो नराम्रो मेरो बारेमा कुरा काट्ने होइन। अनि ल चाहिँ यहाँबाट निस्किनु पर्ने बेला भयो भन्ने जस्तो कुरा भयो,
मनमा आयो।
मनमा आयो। अनि त्यसपछि मेरो जिएमलाई नराम्रो कुरा लगाइदिने के हुन्छ नि, मतलब काम गरिरहेको छु काम गर्दैन भन्ने होइन। उसको मैले त्यो एक्सेप्ट गरिनँ नि त।
अनि कहिले लागेन अनि जिएमलाई गएर भेटेर कुरा गर्नु भनेर?
नै मलाई लागेको थियो, तर मैले जिएमलाई भन्न सकिनँ कि यो मान्छेले मलाई यस्तो गरेको छ, त्यही भएर म निस्किन लागेको भनेर मैले यो भन्न सकिनँ। किन थाहा छ, मैले भन्नुभन्दा अगाडि त्यो मान्छेको पनि मैले पर्सनालिटी हुन्छ नि एउटा, उसको क्यारेक्टरहरू मैले सोचेँ क्या, किन मैले उसलाई उ गर्ने बदनाम गर्ने होइन, ऊ उसको ठाउँमा ठिक छ होइन, काम गरिरहेको छ होइन, उसलाई मैले ऊ चाहिँ इन्सल्ट गर्न चाहिँ चाहिनँ, किनभने होस् कसैको जिन्दगीमा ऊ गरेर चाहिँ राम्रो हुँदैन भनेर चाहिँ मैले त्यो जिएमलाई भनेँ। मलाई जिएमले मलाई सोधेको थियो, किन के प्रब्लम भयो, तिमी कसैले तिमीलाई टर्चर गर्यो, कोही स्टाफले केही भन्यो नि भनेको थियो। मैले भने होइन, म आफै निस्किन लागेको मेरो खुसीले, कसैले फोर्स गरे होइन भन्ने जस्तो कुरा गरेँ, मैले निस्केँ।
अहिले आएर लाग्दैन त्यो मैले होइन जिएमलाई चाहिँ रियल कुरा भन्नु पर्थ्यो भनेर?
अहिले मलाई एकदमै रिग्रेट भएको छ दाइ, एकदमै। किन थाहा छ, अब अहिले म जुन काम गरिरहेको छु नि, यहाँ पनि राम्रो छ है, राम्रो छ, तर एकदमै मेरो भ्यालु चाहिँ एकदमै थियो क्या यहाँ। अब यस्तो हुँदो रहेछ, एउटा मान्छे मतलब म भएँ नि त होइन, त्यहाँ सिनियर थिएँ होइन, सब मैले हेरिरहेको हुन्थेँ यता होइन, अब क्याफेदेखि लिएर होइन, अब क्यासियर सबै म गरेर हुन्थेँ। अनि त्यसपछि यहाँ अहिले 2-3 दिन भयो एउटा नयाँ केटी आएको छ कि, अनि उनीहरूकै गाउँ ठाउँकोबाट रहेछ, अनि उनीहरूकै कास्ट रहेछ, भाषा नि मिल्ने, सबै मिल्ने नि त। अनि अहिले चाहिँ मलाई डाउन गरेर के, त्यो एकदमै भ्यालु, मतलब म पहिला कति खास थिएँ, अहिले म राम्रो छुइनँ के, एक्लो फिल हुन्छ क्या। म काममा पनि म कोहीसँग पनि बोल्दिनँ, म त्यस्तो बोल्ने मान्छे, म चुप लाग्ने होइन, खाना पनि खान मन लाग्दैन। पहिला म खाइ भोक लाग्यो भन्थेँ म आफै गएर, अहिले म खाना खान्छौ के खाने भनेर सोद्धा पनि म नखाने भन्छु कि, भोक लागेको हुन्छ तर म भन्दिनँ कि म यो खान्छु भनेर।
तर आफैले आफूलाई त्यसरी त्यो डाउन पनि त गिराउनु भएन नि होइन र?
हो, अब
अरूले त्यो जे गर्यो भन्दैमा, अरूले त्यो उसको आफ्नो रिलेटिभ्स ल्यायो अथवा चाहिँ आफ्नो ठाउँको मान्छे ल्यायो भन्दैमा आफूले त्यो डोमिनेट गरेको फिल गर्नु भएन नि त।
के लाग्दो रहेछ भने त अब कसैले माथि चढाएर राखिदिएपछि एकैचोटि तल बनाउँदा चाहिँ होइन, अब के कुरा भन्दा हरेक कुरामा मै भन्थेँ कि अब निकितालाई भन, यो भन, उसलाई भन होइन, सबै मैले गरेर हुन्थेँ नि त होइन। अनि हल्का माया पनि गरे जस्तो फिल हुन्थ्यो क्या मलाई। अब मेरो चाहिँ यहाँ कोही छैन नि त, अनि मलाई अब कसैले राम्रो मिठो बोलिदियो भने नि ओहो यसले त मलाई कति केयर गरेको जस्तो लाग्थ्यो क्या। अनि होला नि भनेर मैले चाहिँ कस्तो सोच्थेँ क्या है, कति आमा मैले त कस्तो ठाउँ राम्रो ठाउँ पाएछु है, कस्तो लक्की रहेछु म त, यस्तो ठाउँमा आउनु रहेछु, मैले त्यो काम छोडेँ जस्तो लाग्थ्यो क्या। अनि अहिले अब त्यो केटी आएछ, अनि खासै मेरो भ्यालु पनि छैन, अनि म कसैसँग बोल्न पनि रुचाउँदिनँ अहिले होइन, म आफ्नो काम गर्छु होइन। अनि त्यही हो। अनि रिग्रेट हुन्छ, के रिग्रेट हुन्छ भने पहिलाको कम्पनी किन छोडेँ भन्ने चाहिँ के लाग्छ भने मेरो सुपरभाइजरले मलाई भन्थ्यो क्या, त एकदमै स्मल बेबी जस्तो छस् होइन, तर मैले तँलाई तिमीलाई धेरै एकदमै एकदमै रेस्पेक्ट गर्ने क्या। फेरि उसले त्यो बाहिर जस्तो बिहेभ गरे पनि नि भित्र चाहिँ एकदमै रेस्पेक्ट गर्ने क्या हुन्छ नि। आम्मा त्यो म्यानेजर कसैले पनि गर्दैन होला त्यस्तो, मलाई एकदमै गर्ने है। अब उसले कुन वेले गर्यो थाहा भएन, तर मैले चाहिँ राम्रै सोचेँ क्या उसलाई। त्यो अब रेस्पेक्ट गरेपछि केयर गरेपछि कस्तो माया गर्यो भन्ने फिल भइहाल्छ नि होइन। अनि त्यसपछि एकदमै रेस्पेक्ट गर्ने होइन। अनि उसले मलाई के भन्थ्यो भने जहाँ गए नि जाऊ होइन, करियर बनाऊ, तर कहिले पनि रिग्रेट फिल नगर कि मैले तिमीलाई खाना, उसले जस्तै अब म्यानेजरहरू त होइन पहिला हामीलाई मलाई खानिदिएर अब हुन्छ नि, हामी स्टाफहरूलाई खानिदिएर या हामी सँगै बसेर त कोही खाँदैन नि त होइन। तर त्यो मेरो म्यानेजर चाहिँ पहिलाको के गर्थ्यो भने मसँगै बसेर खान्थ्यो क्या खाना सँगै क्या यहाँ। अनि अहिले यहाँ चाहिँ के भइरहेको छ, उनीहरू खान्छन् होइन, अनि त्यसपछि पछि हामीलाई भन्छ क्या खाना खायो भनेर सोध्छ क्या होइन, त्यो खानुभन्दा अगाडि सोध्दैन क्या। अनि मलाई त्यो एउटा एकदमै नराम्रो लाग्छ है। अनि अर्को कुरा चाहिँ जहाँ गए पनि राम्ररी एडजस्ट हुनु, त्यो खासै तेरो दिमाग अब उनीहरूलाई थाहा होला नि त म कसरी ट्रिट गरिरहेको छु भनेर। अनि सानो बच्चा जस्तो छस्, हल्का तँलाई घुलमिल हुन गाह्रो हुन्छ, तर रिग्रेट चाहिँ नगर्नु, तर म जस्तो म्यानेजर चाहिँ तैँले लाइफमा कहिले पनि पाउँदैनस् भनेर भन्थ्यो क्या।
ठिकै छ त त्यो पनि बहिनीको आफ्नो साइडबाट त्यति बेला बहिनीलाई जे राम्रो लागेको थियो त्यही गर्नुभएको
तर मेरै खुसीले गरे हो, तर रिग्रेट चाहिँ गर्नु नहुने थियो।
हो नि त।
तर मलाई त्यो मान्छेहरूले चाहिँ त्यस्तो बनाउँछ क्या, गर्ने टाइपको बनाउँछ।
हो, त्यही भएर चाहिँ त्यो कुराहरू चाहिँ अलिकति पर्सनली लिनु भएन क्या, अफिसमा भएको कुराहरू अफिसमै छोडेर आउने है।
हजुर हुन्छ,
अब नि अहिलेको काम चाहिँ त्यो भयो होइन त।
हजुर।
अब हामीले यत्रो कुरा गरिसक्यौँ होइन, पोडकास्टमा आज को छ मान्छे, को बोलिरहेछ भन्ने नै थाहा भएन क्या हाम्रो अडियन्सहरूलाई।
है। छोटो बहिनीको परिचयबाट सुरु गरौँ न।
म चाहिँ निकिता नेपाल हो है, काठमाडौँबाट हो। त्यही हो।
काठमाडौँ कुन ठाउँमा?
पुरानो बानेश्वर।
ए, घर नै, घर पहिलेदेखि त्यही हो?
होइन, पहिलाको घर चाहिँ यता रामेछाप हो, अनि अहिले हामी सबै फ्यामिली चाहिँ काठमाडौँमै बस्छौँ।
ए। अनि बहिनी कतिको उमेर थियो काठमाडौँ आउँदा हुँदाखेरि?
म खासमा काठमाडौँमै हजुर।
ए, काठमाडौँ जन्मिनु भएको? ए, भनेपछि स्कुलिङ सबै काठमाडौँमै?
यस्तो भयो, के भयो भने म जन्मेँ होइन, जन्मेको 5 वर्षसम्म म काठमाडौँमै पढेँ होइन। अनि मेरो मम्मी चाहिँ एक्कासी बित्नु भयो क्या।
ए अँ।
अन्त बिमारी हुनुभयो। अनि बिमारी हुँदा हुँदै अब त्यस्तो हस्पिटल लाने बिमारी पनि होइन क्या, यस्तै अब हुन्छ नि अब गाउँघरको के के मान्छेले उठाएर लगाइदिने, बिमारी हुने, यस्तो भूतहरू के के हुने है, मलाई चाहिँ बिलिभ लाग्दैन थियो होइन। अनि त्यस्तो बिरामी हुनुभयो। अनि अब उपचार टाइममै गरे भए चाहिँ खासमा बित्नु हुँदैन थियो होला। अब मेरो बाबाले नि खासै नगर्नु भएको कि है, अब कसलाई दोष दिने अब।
भएको चाहिँ के थियो त्यति बेला थाहा छ बहिनीलाई? हुन त अब
बच्चै थिएँ म, 5 वर्षको थिएँ।
थाहै भएन।
मतलब अरूले भनेअनुसार चाहिँ यस्तै मान्छेहरूले भूतहरू उठाएर लगाइदिने, अब यस्तो यस्तो हुन्छ नि बिरामी काम्ने उफ्रिने त्यस्तो थियो कि, त्यस्तो बिरामी थियो। अनि पछि मम्मी बित्नु भयो होइन, म 5 वर्ष, मलाई त केही थाहा थिएन क्या। अनि मेरो चाहिँ हामी कहाँ बस्थ्यौँ त्यति बेला, वनस्थलीमा बस्थ्यौँ होइन। त्यो वनस्थली बसेपछि फेरि मैतीदेवीमा आयौँ क्या होइन। अहिले चाहिँ त्यतै बस्छौँ हामी, मैतीदेवीमा आयो। अनि मम्मी त्यस्तो बिरामी हुँदा अनि मम्मीलाई म माया नगर्ने कि फेरि बच्चामा, किनभने एकदमै स्ट्रिक्ट हुनुहुन्थ्यो क्या, कुट्ने, एकदमै कुट्ने क्या, कहीँ जान नदिने, त्यो खेल्न बाहिर।
याद छ त 5 वर्षमा मम्मीले कुट्नु भएको कुराहरू?
याद चाहिँ छैन मलाई, अरूले भन्नुभएको के, मैले त राम्ररी अनुहार पनि याद छैन।
अनि त्यो सानै छ त, अनि बच्चा कसरी
अनि त्यही त अरूले भनेर के। अनि त्यसपछि एकदमै कुट्ने क्या। अनि म चाहिँ मन पराउँदिनँ थिएँ अरे कि, म चाहिँ मम्मीलाई गाली गर्थेँ अरे। के भन्थेँ थाहा छ, यो त कहिले मर्दै हुन्थ्यो भन्ने त्यस्तो शब्द लिन्थेँ अरे क्या म। किन मम्मीले मलाई त्यो कराउँदा कुट्दाखेरि चाहिँ मैले त्यस्तो भन्थेँ क्या। मैले अब अहिले त म ठुलो भएँ नि त, अब बच्चामा भनेँ किन भने होला जस्तो लाग्छ अहिले। अनि त्यसपछि अनि दाइ म छौँ मेरो फ्यामिलीमा चाहिँ होइन। अनि मम्मी बित्नुभयो। अनि बितेपछि अनि मलाई थाहा भएन, मेरो दाइ त त्यति बेला कति मभन्दा 1.5 वर्ष 2 वर्षको ठुलो हुनुहुन्छ। अनि उहाँलाई त सबै कुराहरू थाहा भयो नि त त्यति बेला। अनि मलाई चाहिँ कसैले पनि भनेन मम्मी बित्नु भएको छ भनेर। अनि उहाँहरूले चाहिँ अब हस्पिटलमा डेथ भएको थियो नि त। अनि म त बच्चै थिएँ घरमा, स्कुल गएर आएको थिएँ होइन। अनि मेरो ममलाई चाहिँ पशुपति लगेर सबै गरिसक्नु भएको रहेछ कामहरू। अनि सबै जलाएर चाहिँ रुम आउँदाखेरि चाहिँ अनि अब सबजनालाई क्या म मम्मी खै मम्मी खै भन्छ क्या, कोही बोल्दैन के म त बच्चा थिएँ नि त। अनि पुरै खानेकुराहरू अगाडि लिएर राख्थेँ क्या म। फेरि एकदमै खाना भने चाहिँ होइन, अहिले पनि म एकदमै फुडी छु क्या है, म बच्चैदेखि के खाना भनेपछि चाहिँ। अनि त्यसपछि पुरै खानेकुराहरू अगाडि हेर्छु, पुरै क्या डाइनिङ भरि छ के। मेरो खुसीको लागि मलाई भन्यो भने त म रुन्थेँ होला नि त, केही गर्थेँ होला नि त। अनि एकदमै खानेकुराहरू थियो है। अनि सबजना क्या, अनि यता हेर्छु यता हेर्छु, सबजना मलाई हेरिरहेको छ क्या। अनि हुन्छ नि अब म चाहिँ मम्मी खोइ कि मम्मी खोइ भन्छु नि त। अब हस्पिटलमा भए मान्छे सबजना आउँदाखेरि त अब किन छोडेर आएको जस्तो भन्ने कुरा भयो नि त। अनि कसैले पनि भनेन क्या मलाई मम्मी डेथ भएर। अनि मैले लास्ट एकचोटि हेर्न पनि पाइनँ क्या, मम्मीको लास पनि हेर्न पाइनँ क्या, म कस्तो हुनुहुन्थ्यो होइन। म पशुपति पनि जान पाइनँ होइन। अनि त्यसपछि
5 वर्ष 4-5 वर्षको बच्चालाई कसले लिएर जान्छ त फेरि?
त्यही त, लगायो भए पनि म के हेर्थेँ होला नि त,
त्यो थाहा पनि हुन्न थियो होला नि।
त्यो त होला होइन। अनि त्यसपछि खानाहरू ल्याइदिनु भयो। अनि यताबाट अर्को अङ्कलहरूले खाना दिनुहुन्छ क्या खाऊ भने। अनि के भन्नु थाहा छ, मैले मम्मी खै मम्मी खै भन्दा चाहिँ मम्मी विदेश जानुभएको छ पैसा कमाउन, तिमीलाई धेरै चक्लेटहरू ल्याइदिन भन्ने जस्तो कुरा गर्नुभयो क्या। अनि बच्चै त थियो होला नि भने अब अगाडि खानेकुरा भएपछि त होइन। अनि त्यसपछि अनि ठिक छ भने। अनि अब त्यति बेला कसैले पनि खुलाएनन् के, केही कुरा पनि मलाई भनेन, म बच्चै थिएँ, मलाई कसले भन्छ र। अनि पछि चाहिँ मैले आफै क्या 1 वर्षपछि चाहिँ 6-7 वर्षपछि चाहिँ अब मेरो फ्यामिलीहरू कुरा गर्दा अब त्यति बेला पनि मैले खोजेँ किन आउनु भएन भन्दाखेरि चाहिँ अब विदेश जानुभयो, अब 1-2 वर्ष लाग्छ भन्ने जस्तो कुरा भयो नि त। अनि त्यसपछि अनि म अनि त्यसपछि दाईहरू सबजना कुरा गर्दाखेरि चाहिँ मम्मी बित्नु भइसकेछ होइन। अनि मम्मी बितेर यस्तो भयो भन्दा त म त अनि कहाँ कति रोएँ दाई यता कुनामा कहाँ कहाँ रोएँ, अब कसलाई भन्ने होइन।
अनि पछि त म ड्याडीलाई सबलाई क्या मलाई मम्मी चाहियो, मम्मी चाहियो, मम्मी चाहियो भने है। अब पछि अनि सबले मलाई फकायो क्या। अनि फकाउने मलाई त अब त्यहाँको रुममा बस्ने त साइड साइडको आन्टीहरूले लिएर जाने, सामानहरू किनिदिने क्या, लुगाहरू किनिदिने होइन, मिठो मिठो खाना दिने क्या। उनीहरूलाई त थाहा रहेछ नि त सबै कुराहरू। अनि त्यसपछि अब मम्मी छैन होइन, अब बच्चै थिएँ, अब बुझ्ने पनि थिइनँ। अब ल ठिकै छ, रोएँ रोएँ कति रोएँ होला नि त होइन, अहिले त थाहा छैन मलाई। अनि रोएँ होला। अनि त्यसपछि मम्मी छैन भन्ने भयो त्यति बेला। अब त्यति महत्त्व भएन, अब 1-2 वर्षपछि थाहा भएपछि कसरी हुन्छ त होइन। अनि त्यसपछि त्यति भएन, मतलब भएन। अनि पछि मम्मी बितेको, अनि पछि कति 1 वर्ष हो कि कति महिनापछि चाहिँ फेरि मेरो बाबाले बिहे गर्नुभयो क्या, अर्को मम्मी ल्याउनु भयो। फेरि मम्मीहरूको चाहिँ के रहेछ भने अब मेरो मम्मीको अहिलेको मम्मीको घर चाहिँ सिन्धुली हो होइन। अनि के भएर रहेछ भने मेरो बाबा चाहिँ मम्मीलाई माग्न जाँदाखेरि चाहिँ बाबाले त्यति बेलै कुरा क्लियर गर्नुभएको थियो अरे क्या, मेरो दुईवटा छोराछोरी छ, अनि छोराछोरी छ हेर्ने भए हिँड होइन। त्यो मम्मी कति 16-17 वर्षको हुनुहुन्थ्यो कि मभन्दा कति कान जेठी होला, 3-4 वर्षको त होला नि। अनि मतलब म कति त्यति बेला 12-13 वर्ष भइसकेको थियो होला हौ बिहे गर्दाखेरि ड्याडीले।
मिलेन कुरा, ए ओके।
भनेपछि मम्मी त्यस्तै 16-17 भनेपछि त्यस्तै कुरा त अनि 5-6 वर्षको जेठो त होला नि होइन। अनि त्यस्तो बुढी छैन हौ, एजेडमै बिहे गरे। अनि त्यसपछि सिन्धुली थियो। अनि मम्मी चाहिँ मम्मीले अब बच्चै हुनुहुन्थ्यो नि त, अनि मम्मीले त हुन्छ म उनीहरूलाई माया गरेर राख्छु भन्यो। मम्मी नि बच्चा, हामी नि बच्चा के, अब कुरै मिलेन नि होइन। अनि उसको मम्मीको बाबा मम्मीले चाहिँ मान्नु भएको थिएन अरे उहाँको होइन, अनि नदिने भन्ने जस्तो कुरा गर्नुभएको थियो अरे। तर मम्मी चाहिँ भागिदिनु भएछ ड्याडीसँग।
ए।
अनि काठमाडौँ ल्याउँदाखेरि त मम्मी पनि पुरै गाउँमा बस्ने होइन, अब त्यही त भने गाउँमा बस्ने मान्छेहरू अलिक कस्तो हुन्छ नि त, अलिकति आफ्नो हाइजिनमा नि हुँदैन नि त। अनि पुरै कस्तो एकदमै हुनुहुन्थ्यो। अनि पछि मेरो फुपूहरूले चाहिँ मेरो मम्मीलाई क्या हुन्छ नि, अब हामीलाई जस्तो सेवा, मतलब हामीलाई जति केयर गरेको थियो नि मम्मी, मतलब फुपूहरूले हामीलाई त्यस्तै फुपूहरूले मम्मीलाई केयर गर्ने क्या होइन। मम्मीले हामीलाई केयर गर्ने त कहाँ हो अब सबै फुपूहरूले होला। अनि त्यसपछि चाहिँ मम्मी पनि अनि ग्रो अप हुँदै जानुभयो होइन। अनि अब बाबा पनि विदेश जानुभयो। अनि त्यसपछि विदेश गएर आउँदा आउँदा मम्मी नि भर्खर कति 8मा पढ्दाखेरि मम्मी भाग्नु भएको क्या होइन। अब त्यति बेला मम्मी के मम्मी भन्ने, अब कस्तो हुन्छ, मायै पाएको छैन, म त फिलै हुँदैन थियो कि को दिदी होला भन्थेँ क्या म। अनि त्यसपछि अनि आउनुभयो होइन। अनि पछि के भयो भने अनि जस्तै बाबा विदेशबाट आउनुभयो, मम्मी पढ्दै हुन्थ्यो कि, मेरो बाबाले पढाउनु नि भयो क्या मम्मीलाई। अब त्यो सिन्धुलीमा पढेपछि त अब एसएलसी थियो नि त त्यति बेला। अनि उनीहरूको चाहिँ के भन्छ त्यो इक्जाम दिन जाने ठाउँलाई के भन्छ त्यो, के सेन्टर के त्यस्तै भन्छ होइन। अनि त्यो चाहिँ उता खुर्कोटमा हुँदो रहेछ कि। मेरो बाबाले 2-3 चोटि एसएलसी दिनसम्म पढाउनु भयो, अनि उसले कटाउनु सक्नु भएन, फेरि रिपिट दिँदा पनि सक्नु भएन। अनि त्यसपछि ल होस् भन्ने होइन, उसको पढ्ने इच्छा थियो होइन, अब 10 पास चाहिँ गर्नु भएन। अनि त्यही हो। अनि त्यसपछि काठमाडौँमै थियौँ होइन। अनि त्यसपछि हामी उहाँ गयौँ, मम्मी लिएर आएपछि उता मन्थली भन्ने थाहा छ तपाईँलाई, रामेछाप मन्थली, त्यहाँ गएर बस्न थाल्यौँ है हामी।
ए अँ।
त्यहाँ गएर बस्न थाल्यो। अनि हामी अब त्यही हो बोर्डिङमै पढ्यौँ, बाबाले पढाउनु नै भयो है। अब बोर्डिङ पढ्यौँ। अनि अब ग्रो अप हुँदै गयौँ होइन। मम्मी नि बच्चै, अनि अब मम्मीको चाहिँ बिहेभ एकदमै नराम्रो क्या, मैले जे हो त्यही त भन्नु पऱ्यो नि त होइन, एकदमै नराम्रो बिहेभ थियो। अनि त्यसपछि के भयो भने मेरो जब दाइ र म चाहिँ म नाइनमा थिएँ भने मेरो दाइ 10मा क्या, हामी जस्तै 1 इयर त्यस्तो थियौँ क्या। अनि त्यसपछि मेरो दाइले एसई दिएर काठमाडौँ गयो होइन, त्यति बेलासम्म सबै ठिक थियो क्या। अनि त्यसपछि म एक्लै भएँ नि त मम्मीसँग, रुम लिएर रेन्टमा बसेँ नि त होइन। अनि एक्लै भएँ। अनि पछि अब यो एसईको टाइममा त एकदमै मेहनत गर्नु पर्थ्यो नि त, पढ्नु पर्थ्यो होइन। अनि स्कुल बिहान 5 बजी जानु पर्थ्यो, केही नखाइ जान्थेँ क्या। अब बिहानै उठ्ने होइन, जाने। अनि आउँदा के भन्छ, आउँदा त्यसै ब्रेक हुन्थ्यो नि त, खाना खान आउनु पऱ्यो नि त होइन। अनि 8 बजे 8:30 बजीतिर आउँथेँ क्या। अनि खाना पनि नबनाइदिने है, केही नगरिदिने क्या। अनि त्यसपछि फेरि म भोकै जान्थेँ क्या। म त मोबाइल पनि थिएन दाइ त्यति बेला, मैले त एसई दिएपछि पो चलाएको त मोबाइल पनि। अनि त्यसपछि खानाहरू नि त्यस्तो टाइममा नदिने है। अनि फेरि भोकै जान्थेँ क्या। अनि त्यो खाजा खाना कति दिने थाहा छ, 20 रुपियाँ दिने।
त्यो 20 रुपियाँले के आउँथ्यो भने त्यो चटपटे आउँथ्यो यति धेरै, त्यही खान्थ्यो भने डेली के। अनि त्यही अब जस्तै बिहानदेखि कन्टिन्यू बेलुका 7 बजीसम्म पढ्नु पर्थ्यो है। दुईचोटि त ब्रेक हुन्थ्यो। अब बिहान गयो, बिहान त ब्रेकफास्ट त खानु पऱ्यो नि त होइन। त्यसपछि अनि फेरि यो मतलब 9 बजीतिर ब्रेक हुन्थ्यो होइन। अनि त्यहाँ चाहिँ खाना खान सबैजना साथीहरू घरमा जान्थ्यो होइन। अनि फेरि खाना खाएर फेरि स्कुल जाने क्या, मतलब 3 चोटि आउजाउ हुन्थ्यो क्या।
के नजिकै थियो स्कुल?
कहाँ नजिक हुनु, 20-25 मिनट लाग्थ्यो हो, घुम्नु पर्थ्यो।
अनि त्यो ब्रेक टाइममा आउनु भ्याउँथ्यो त?
अँ, आउँथेँ म त, अब भोक लाग्थ्यो अनि अब पैसा पनि 20 रुपियाँ दिने, अनि त्यसपछि त आउनु परिगयो नि। अनि 20 रुपियाँले त आउँदैन नि त। म चाहिँ किन 20 रुपियाँ दिन्थेँ होइन, एकैचोटि बिहानै दिन्थ्यो क्या मलाई। अनि म चाहिँ के भन्थ्यो, मेरो साथीहरू सबै घर जान्थ्यो क्या खाना खान। अनि म चाहिँ के 20 रुपियाँ मैले अहिले खर्च गरेँ भने मेरो साथीहरूसँग के खाने होइन। अनि अब सधैँ उनीहरूले खुवायो भने खुवाएर मात्रै हुँदैन नि त। अनि त्यसपछि अनि अब चाहिँ गएर खाना खान्छु भने म कस्तो एक्साइटेड भन्दा म भने त अघि नै म एकदमै फुडी थिएँ क्या खाना चाहिँ होइन। मलाई पढ्नभन्दा पनि यो हुन्छ नि यो रमाइलोभन्दा पनि खाना चाहिँ एकदमै हुन्थ्यो क्या। अनि त्यसपछि खाना खान म घर जान्थेँ होइन।
पकाउनु चाहिँ कतिको इन्ट्रेस्ट लाग्छ?
अँ, पकाउन पनि अहिले पकाउँछु पनि, मिठो बनाउँछु होइन। अनि खाना पनि मलाई एकदमै राम्रो लाग्छ है। अनि जान्थेँ होइन। अनि त्यो के भन्छ गुन्द्रुक हुन्छ नि, भोक लागेको हुन्थ्यो क्या। अनि त्यो मतलब मिठो बनाइदिए, दाल भातै बनाइदिए नि कति खान्थ्यो होला नि त होइन, पढ्नु नि पर्थ्यो होइन। अनि त्यो गुन्द्रुकमा त्यो पानी जस्तो के, पुरै पानी जस्तो के, त्यो मतलब सेतो पानी जस्तो झोल जस्तो भात के त्यो तरकारी। अनि खाँदा पनि पकाउने क्या, नजाने क्या यहाँबाट। अनि त्यो पनि म के गर्थेँ थाहा छ, त्यो भातलाई हेर्थेँ क्या, त्यो भातलाई हेरेर तब तब आँसु आउँदै म खाना खान्थेँ क्या। यस्तै रहेछ मेरो जिन्दगी जस्तो लाग्थ्यो क्या। अनि के भयो भने अनि त्यस्तै भएर म कन्टिन्यू गरेँ मेरो पढाइ पनि होइन। अनि कहिलेकाहीँ चाहिँ अब यस्तो भन्थ्यो क्या, अब डेली पनि त्यो मतलब मासुहरू नबनाउने के होइन, डेली नभए नि हप्तामा एटलिस्ट 2-3 चोटि त बनाउनु सक्छ नि त, त्यो त खाइरहेको हुन्छ नि सबले कमन होइन। अनि ऊ चाहिँ एकचोटि बनाइदिन्थ्यो। ऊ चाहिँ धेरै ड्रिङ्क गर्ने क्या मम्मी चाहिँ एकदमै, त्यो बेडको मुनि पुरै बियरको बोतलै बोतल हुन्थ्यो क्या।
ए।
त्यो खाने अनि ड्याडीलाई नभएको कुराहरू लगाइदिने क्या पुरै, छोरी यस्तो, छोरी योसँग गई, छोरी यस्तो, छोरीलाई निकाल्नु यहाँ त्यहाँ होइन पुरै क्या। अनि मेरो बाबाले त्यो कुरा सुने कति मुख छाड्नु हो क्या।
ए, बाबाले बहिनीले गाली गर्नुभयो?
नै, मतलब मम्मीको कुरा सुनेर बाबाले मलाई गाली गर्नुभयो क्या, एकदमै मुख छाड्ने क्या, त्यो हुन्छ नि त्यो एकदमै सुन्नै नसक्ने क्या।
त्यही त।
मैले यहाँ भन्न पनि सक्दिनँ, त्यो सुन्न पनि सकिँदैन क्या। अनि त्यस्तै भयो। अनि म कति रुन्थेँ क्या है, न मोबाइल थियो न म कसलाई सुनाउँ, न म मेरो दाइ, एटलिस्ट म दाइलाई त भन्न सक्थेँ नि है। अनि म अनि कन्टिन्यू भयो है। अनि त्यसपछि अनि स्कुलमा के हुन्थ्यो भने अब सबै साथीहरू अलिकति हाइफाई नै थियो क्या, मतलब उसको फ्यामिलीहरूले माया गर्ने होइन। अनि टक्क त्यो 200-300 लिएर आउँथ्यो क्या, आफ्नो चाहिँ 20 रुपियाँ हुन्थ्यो। अनि त्यसपछि अब के खाने 20 रुपियाँको होइन। अनि म के भन्थेँ भने मेरो साथीहरू चाहिँ एकदमै मिल्ने, पहिला पहिला चाहिँ मिल्दैन थियो क्या मसँग। अनि पछि चाहिँ 10मा चाहिँ सबजना मिल्ने होइन, अनि सँगै खाने भयो नि त, अनि सँगै पढ्ने भएपछि होइन। अनि त्यसपछि म के भन्थेँ भने कहिलेकाहीँ चाहिँ के भन्थ्यो भने पैसा छैन, म त खान जान्न, तिमीहरू खाऊ भन्थेँ क्या। अनि भन्थ्यो अनि किन नि त चाहिँ जहिले पैसा लिएर आउँदैनस् भन्थ्यो। अनि पछि चाहिँ अब मैले अति नै भएर मैले भन्थेँ क्या, मेरो मम्मी यस्तो यस्तो हो, मलाई खान दिँदैन, यसो हो, मैले यो पनि राखिनँ भने मलाई भोलि गाह्रो हुन्छ, म के खाने भन्थेँ क्या। कस्तो पातलो थिएँ म त्यति बेला, म 10 भनेपछि त्यस्तै 12-13 वर्ष 14 वर्षमा चाहिँ एकदमै पातलो थिएँ क्या म। अनि त्यसपछि मेरो साथीहरूलाई ठिक छ हिँड भन्थेँ क्या, बुझ्थेँ क्या मेरो कुराहरू होइन। अनि मलाई लान्थ्यो होइन। अनि त्यो चटपटे कति आउँथ्यो क्या, 20 रुपियाँको त म लास्टै पिरो खाने है, अनि पानी टन्न खाएपछि त अनि भोकै नलाग्ने नि। अनि फेरि पढाइतिर जान्थ्यौँ। अनि त्यही हो। अनि फेरि म घर जाँदा ओर्दा अनि मम्मी खाजा खाने पैसा दिनुभन्दा मम्मी त गायब क्या, छैन, त्यो 20 रुपियाँ पनि छैन क्या कुनै दिन त छैन।
ए।
अब कहाँ जाने, अब के खाने भन्दै म रुँदै नि हिँड्थेँ क्या। अनि अर्कोचोटि चाहिँ मम्मीको उता गाउँ मतलब घरबाट चाहिँ अनि यस्तो खानेकुराहरू हुन्छ नि, अब के के गाउँघरको लोकलहरू खानेकुराहरू चाहिँ पठाइदिने क्या मम्मीलाई। अनि त्यहाँ घिउहरू हुन्थ्यो क्या होइन, अनि केराहरू हुन्थ्यो लोकल केराहरू होइन। अनि त्यो मक मक बास्ना आउँथ्यो क्या मलाई। अब हुन्छ नि होइन, त्यो रुममा राखेपछि त बास्ना आउँछ नि त, अब खानेकुराहरू अब धेरै केरा पाकेपछि बास्ना आउँदैन नि त। अनि मक मक बास्ना आउँथ्यो क्या, कहाँ रहेछ म चाहिँ अब हेर्ने क्या, मैले भनेँ नि अघि नै पुरै हेर्ने क्या। अनि भेट्थेँ क्या, एउटा खाएर त्यत्तिकै राख्थेँ नि, त्यो चम्चाले घिउ पनि एक चम्चा झिकेर खाने कि, केहीसँग नहाल्ने कि, यत्तिकै क्या। अनि खाने क्या, देख्छ कि ला भनेर त्यत्तिकै राखिदिन्थेँ क्या। भोलिपल्ट अनि फेरि गएर खान्छु आज पनि थोरै भन्थ्यो, भोलिपल्ट त्यो सामानै हुँदैन थियो क्या त्यहाँ, नराखिदिने, अर्काको घरमा राख्ने अनि उतै गएर खाने क्या।
ए
रुममा त केही नै हुँदैन थियो।
त्यसो अति भयो क्या।
अँ, त्यस्तो गर्ने दाइ, खाना पनि नदिने क्या। अहिले हेरिरह होला, हेर्नु पनि हुन्छ होला होइन, यो चाहिँ ट्रु नै हो क्या त्यो क्या, मतलब केही नदिने क्या।
होइन, जस्तो सुकै भए पनि एउटा सौतिनी आमा भए पनि होइन, तर एउटै घरमा बसेको भइसकेपछि बाउ एउटै भइसकेपछि त सन्तान त आफ्नै हो भनेर बुझ्नुपर्छ होला जस्तो लाग्छ क्या।
त्यो त हो है। अब न बच्चा भन्नु कि होइन, ठुलो भन्नु होइन, बाबा पनि हुनुहुन्न थियो, दाइ पनि थिएन भने नि त म एक्लै थिएँ होइन। अनि अब यस्तो के हुन्थ्यो भने अब 20 रुपियाँ खाना टार्थ्यो भने म के गर्थेँ, अब बाहिर काचो कुचो त मैले खानै सक्दिनँ थिएँ, मसँग पैसै हुँदैन थियो होइन, माग्यो भने छैन भन्थ्यो क्या होइन। अनि अब यो पिकनिक जाने बेला स्कुलमा त पिकनिक लान्थ्यो नि त, त्यति धेरै अब अहिले त त्यति पैसा धेरै होइन भन्छ होइन, त्यति बेला त हामीलाई धेरै थियो नि त, 300 400 उठाउँथ्यो कि।
मान्छे त्यो त चान्सै छैन।
त्यो अब कहाँ 20 रुपियाँको चान्स छैन, 300 हेरेर हुन्छ त। अनि के गर्थ्यो भने अनि भन्थ्यो कि, अनि मम्मीले पैसा छैन भन्थ्यो क्या। अनि अब ड्याडीलाई भन्नु त बोल्नै नदिने, छोरी घरमै छैन भनिदिने ड्याडीले सोद्धाखेरि, अनि कहाँ हुन्छ। अनि ड्याडीले मलाई नराम्रो, ड्याडीले त नराम्रो भइसकेको थिएँ क्या म त्यति बेला, बोल्न दिए पो बोलेँ, म रुममै बसिरहेको छु, छोरी त छैन केटासँग गयो भने।
पछि अनि अब ठुली भइसकेपछि बुवा फर्किनु भएपछि अनि कहिले बुवासँग बसेर चाहिँ कुरा
गरेको दाइ।
गर्नुभयो?
अँ गरेँ मैले त। पहिला त मैले मम्मीलाई पनि एक दुई झापड त हानेको
ले।
अति नै भएर क्या। त्यो ड्याडी विदेशमै हुँदाखेरि काठमाडौँमै भएको यो घटना चाहिँ होइन। पैसा पनि नदिने, केही पनि नदिने कि होइन। त्यो जस्तै मैले भनेँ नि दुःखहरू त्यो अब त्यति बेला मेरो फ्यामिली अब यहाँ अङ्कल आन्टी काठमाडौँमै भएपछि त अब सबैको अगाडि भन्न पाएँ नि त। अनि त्यो दुःख सम्झेर क्या हान्थेँ क्या एक दुई झापड। उसले पनि मलाई भुताले, बच्चै थिएँ, अहिले के गरे जस्तो लाग्छ है।
दुईजना पुरा घुमाइ घुमाइ हो क्या?
अँ मैले त पुरै क्या हानिदिएको, एक दुई झापड गल्ती गरेँ होला होइन, अब त्यो के भन्नु। अनि बाबा चाहिँ त्यही 2-3 वर्षसम्म आउनु भएन कि, मम्मी बिहे गरेपछि चाहिँ टाढा बस्नु भएर। अनि त्यही मेरो एससी सकिनलाई अझै 1 साल बाँकी थियो नि त। अनि अब त्यही हो, खाना चाहिँ एकदमै नदिने नै भन्छु म चाहिँ होइन। म खाना नै पाउँदैन थिएँ क्या त्यति बेला है। त्यो मोमो चाउमिन बर्गर त अलग कुरा, भात त खान पाउँदैन थियो, त्यो त कहाँ मैले एक्सपेक्ट गर्नै सक्दिनँ नि होइन। अनि अर्कोचोटि नि के भन्थ्यो मम्मी यस्तो पकाएर राख्ने भन्थ्यो क्या, आज चाहिँ मलाई यो खानु मन छ भन्थ्यो क्या। अनि ल ल जस्तो कुरा नि गर्थ्यो, बासै हुँदैन थियो रुममा, अर्का घरमा गफ हान्न बस्ने के, म जान्थेँ क्या अब त्यहाँ। अनि त्यो मान्छेहरूले मलाई मन पराउँदैन थियो, फेरि अर्का घर त्यही मम्मी कुरा गरेको मान्छेहरूले मलाई मन पराउँदैन थियो, किनभने मम्मीले नराम्रो नराम्रो कुरा भनिदिने के, अनि उनीहरूले मलाई मन पराउँदैन थियो। वास्तविक उनीहरूलाई थाहा थिएन नि त रियालिटी के हो भनेर। अनि मम्मीको कुराहरू सुन्थेँ, अरू पनि के छिमेकीहरू पनि। अनि मम्मी यस्तो बनाउने भन्थ्यो नि। अनि म चाहिँ पढ्दाखेरि पनि सोध्थेँ, आज त मम्मीले यस्तो बनाउनुहुन्छ, गएर खाने हो मस्त भन्थेँ क्या। अनि रुम जान्थेँ क्या छिटो क्या, साथीहरूलाई पनि छोडिदिन्थेँ म त, म चाहिँ गएँ मलाई अलिक ढिलो हतार छ भन्थेँ क्या। अनि त्यसरी जान्थेँ। पछि अनि अब हुन्छ नि अब भात पस्केर खाँदा आफै पस्किनु पर्ने, अब मम्मी नदिने के, उसको काम केही थिएन, तर पनि ऊ त गाउँमै डुलेर बास बस्थ्यो कि। अनि त्यसपछि त्यो जब भाँडा खोल्दाखेरि त साग हुन्थ्यो क्या, साग पनि कस्तो हुन्थ्यो यस्तै यस्तै पानी जस्तो सेतो हुन्थ्यो क्या, खल्ल झोल हालेको साग। अनि म खाँदिनँ थिएँ क्या, यतिकै तप्पा आँसु चुहाउँथेँ क्या, यस्तै रहेछ मेरो जिन्दगी जस्तो लाग्छ क्या। अनि म चाहिँ कहिले आउला मेरो सुखको दिन हुन्छ नि होइन, केही न यो दिने न त्यो दिने, म त कस्तो, म न मेरो सपोर्टिभ पनि कोही थिएन कि। अनि अब त्यो खाना नपाउँदा त कति गाह्रो होला भनौँ न, भोक भोकैमा पढ्न जाने होइन। अनि त्यसपछि यस्तै रहेछ भने, अनि त्यसपछि अनि एससी पनि दिएँ होइन। मलाई त अब लुगा त किनिदिँदै नकिन्ने हेर्नु है, मेरो त कस्तो कस्तो अहिले सोच्दाखेरि त है, म त्यति बेला त नलाउन पाएको थिएँ न खान पाएको थिएँ जस्तो भन्थेँ क्या, बोर्डिङ नै पढेँ पनि क्या दाइ। अनि अब यो लेडिजको त प्रब्लम हुन्छ नि त मेन्सुरेसन होइन मन्थली, अनि अब हामीलाई त प्याड चाहियो नि त होइन। अनि उसले नदिने क्या, पैसै नदिने प्याड दिनु भने। अनि म के गर्छु थाहा छ, अब त्यो कपडाहरू युज हुन्थ्यो नि त, त्यो लाउँथेँ क्या, पुरानो कपडा त्यो के भन्छ बेडसिटहरू क्या निकालेर लाउँथेँ।
पुरानो कपडा।
अनि अब हिँड्दा हामीलाई त यता यता कस्तो दुख्छ नि त, पास्छ नि त यता साइडमा, अनि कस्तो गाह्रो हुने क्या दाइ, पैसा पनि नदिने है। अनि त्यसपछि म त त्यति बेला त केही पनि थाहा थिएन क्या। अनि मम्मी प्याड किन्न पैसा दिनु भन्दा पनि नदिने, मम्मी गाए पैसा छैन भन्ने क्या। म झन् साथीहरूसँग माग्थेँ क्या, त्यस्तो दिन पनि मैले लुगाहरू पनि साथीहरूसँग मागेर लाउँथेँ। त त्यो सोच्नै सक्दिनँ क्या म, त्यो कस्तो दिनहरू काटेँ क्या। अनि पढाउनु चाहिँ बोर्डिङ नै पढाएँ क्या होइन, तर सुखमा मेरो हुन्छ नि ह्याप्पिनेस चाहिँ त्यहाँ केही पनि थिएन क्या। सबै पीडै पीडामा चाहिँ म यत्तिकै ग्रो अप भएको क्या, कसैको न आमाको माया पाएँ न बाउको होइन। इभन अहिले पनि मलाई कसैको साथ सपोर्ट कसैको पनि छैन।
अहिले बुवासँग अहिले पनि कन्ट्याक्ट छैन?
नै, 1.5-2 वर्ष हुनलाई म बोलेकै छैन। ऊ पनि नखोज्ने नि त होइन, मेरो त बाबा हो नि त, उसको पनि त म छोरी हो नि त। एटलिस्ट आफ्नो सन्तानको कसलाई माया लाग्दैन नि होइन। हामीलाई भन्दा महत्त्व त बाबा मम्मीलाई हुन्छ नि त, आफ्नो सन्तान के गर्दैछ, के खायो होइन, कहाँ छ, कुन ठाउँमा छ होइन भन्ने हुन्छ नि त। जे जस्तो भए नि केही मतलबै छैन। अब फोनै नगर्ने भएपछि मतलब कसरी राख्छ। अनि त्यस्तै भएर अनि मैले नि एससी सकेँ होइन। अनि अब म नि त कलेज पढ्नु पऱ्यो नि त। अनि त्यसपछि काठमाडौँमै सेटल भएँ। त्यति बेला बाबा आउनुभयो। अनि मैले बाबाले त अब खाना बाबा त एकदमै दिने होइन, अब हुन्छ नि ऊ पनि एकदमै खानामा रुचाउने होइन। अनि त्यसपछि मैले पनि अनि बाबा आउनुभयो, कुरा गरेँ। बाबा त म बच्चै थिएँ नि त, अब त्यस्तो वास्ता गर्नु भएन क्या। अनि त्यसपछि पढ्दै थियौँ, अनि फेरि बाबा जानुभयो क्या। अब मलाई हेर्ने त मेरो फुपूले हो क्या, मलाई हुर्काएको चाहिँ मेरो माइली फुपूले हो होइन। उहाँ चाहिँ अहिले यहीँ काम गर्नुहुन्छ, उहाँसँग पनि मेरो राम्रो अहिले कन्ट्याक्ट छैन। पहिला एकदमै म उहाँ बिना चाहिँ मेरो बाबा मम्मी भन्ने नि उहाँै हो क्या। उहाँले नै मलाई हुर्काएर यहाँसम्म म आएको हो क्या, नत्र त ऊ नभएको भए मेरो जिन्दगी म अहिले यहाँसम्म आउनु थिइनँ होला।
अनि अहिले चाहिँ किन फेरि उहाँसँग कन्ट्याक्टमा त्यति नहुने?
मतलब मलाई उहाँदेखि एकचोटि एउटा कुरामा चाहिँ एकदमै चित्त दुख्यो क्या दाइ, जुन मैले भनेँ नि तपाईँलाई अगाडि, त्यो दुःख पाएर म राति 12 बजी निस्केर त्यहाँ गएँ उसकोमा। अनि उसले 3 दिनसम्म उसले बाबालाई हजुर हजुर हजुर।
दिदी भन्नुभएको उहाँ फुपू नै हो? ए ओके।
अनि त्यही कारणले चाहिँ अनि उहाँले 3 दिनसम्म के मलाई हल्का मिसबिहेभ गर्नुभयो क्या। मैले सोचेँ सबै कुरा पैसै रहेछ होइन, त्यो भएको भए म त्यहाँ हुन्थ्यो होला, बस्थेँ पनि होला, राम्रै मलाई दिदीले सपोर्ट गरेर राम्रै काम खोजेर नि लगाइदिन्थ्यो होला नि त, त्यो पनि गरेन कि दाइ। अनि मैले के सोचेँ, ठिक छ एक दिन म यसलाई यस्तो भन्ने दिन नि मेरो आउला भनेर म निस्केको थिएँ कि। मैले त्यो दिनले मलाई त्यस्तो गर्छ भन्ने सोचेको थिइनँ क्या। खाना नदिएको होइन, दिएको होइन, तर सपोर्ट हुन्छ नि त्यो चाहिँ भएन क्या। उसले उल्टै न मैले कमाउन लागेँ भनेर रिसले हो कि होइन, न म दुबई आएँ भनेर हो कि होइन, उसले चाहिँ मलाई उल्टै ब्लेम गरेर चाहिँ नेपालै फर्काउन लागेको थियो कि जबरजस्ती। उसले सोचेन कि मेरो बहिनीले म यहीँ काम गराउँछु, उसलाई खोजेर यहीँ राख्छु भनेर चाहिँ उसले सोचेन। अनि त्यही भएर त्यहाँबाट चाहिँ मलाई चित्त दुख्यो। म ऊ बिना म बाँच्न नसक्ने क्या ताई फेरि। उसको पहिला म उसको सिरानी, उसको लुगा म सिरानीमा हालेर सुत्थेँ, उसको बाटो हेर्थेँ क्या म यसरी झ्यालबाट कहिले आउँछ भन्थेँ क्या।
पहिला चाहिँ?
ऊ बाहिर हिँडिरहेको हुन्थ्यो, उसको पहिल्यैदेखि बिजनेस गरिरहेको हुन्थ्यो क्या ऊ होइन। अनि सिरानीमा लुगा हालेर सुत्थेँ क्या, यस्तो माया म त्यति रुने क्या। अनि अहिले हेर्नु त म कस्तो चेन्ज भएको, ठुलो भएर चेन्ज भएन क्या, त्यो परिस्थितिले चेन्ज गराउँदो रहेछ क्या, त्यो हरेक मुमेन्टहरूले क्या। त्यस्तो माया गर्ने मान्छे क्या म, ऊ बिना त म बाँच्नै नसक्ने स्थितिमा थिएँ, तर अहिले मलाई उसको केही मतलबै लाग्दैन।
अहिले कहिले लाग्दैन होइन एकचोटि भेट्नुपर्छ, कुरा गर्नुपर्छ उहाँसँग भन्ने कुरा?
मैले प्रायः भन्ने हुन्छु क्या, उसले मलाई भन्छ त किन यति धेरै ठुली भएको, तँलाई यत्तिकै पुग्छ भन्ने जस्तो कुरा गर्छ। तर म उसलाई भन्छु क्या, तिमीले जुन मलाई यस्तो टाइममा यस्तो बिहेभ गराएको थियौ नि, त्यही कारणले होला म तिमीमा नफर्केको, मेरो मन नफर्केको होइन। अन्त म नि मान्छे हो, मेरो पनि मन छ होइन, मानवता त सबैको भइहाल्छ नि होइन। खासमा तिमीले त्यस्तै गरेर होला सायद म फर्किन्छु जस्तो लाग्छ, म तिमीलाई भेट्छु, तिमीसँग बस्छु जस्तो लाग्छ, तर मेरो मनले आफै भन्छ नजा, मान्दैन कि। म उसलाई त्यही भनिदिन्छु, बारम्बार मैले कुरा गरिरहेको हुन्छु। अहिले हेर म कमाउने भएँ, हेर ल अब के गर्छस् भनेर मैले भन्छु। अब अहिले मैले तिमीले मलाई केही भन्न सक्दैनौ नि त, अहिले त मलाई त्यति बेला मसँग केही थिएन, तिमीले मलाई भन्यौ। अब अहिले मैले न तिमीसँग एक रुपियाँ माग्नु परेको छ, न तिमीसँग मैले केही लिनु परेको छ होइन। अहिले त सबै म आफै गरिरहेको छु नि त, म आफ्नो खुट्टामा आफै टेकिरहेको छु नि त। जुन बेला मसँग थिएन त्यति बेला तिमीले मलाई कस्तो गरेको थियौ, कति कुराहरू लगाइदिएको थियौ। अहिले मसँग छ, तिमी मसँग आउँछौ, त्यो कुरा गरेको थिएँ मैले, त्यस्तो कुरा गरेर हुन्छु प्रायः, तर म बोल्दिनँ।
अनि त्यसपछि काठमाडौँ आउनु भएपछि चाहिँ?
हजुर, काठमाडौँ आएँ। अनि काठमाडौँ आएपछि मेरो बाबा पनि विदेशबाट आउनुभयो। अनि म कलेजहरू पढेँ होइन। अनि अब राम्रै भयो होइन। अनि मेरो बाबा नि अब माया गर्नुहुन्थ्यो क्या त्यति बेलासम्म त। अनि फेरि माया गर्नुहुन्थ्यो। अनि त्यसपछि के भयो भने कलेज नै कन्टिन्यू भयो। अनि मेरो मम्मीले चाहिँ क्या बाबाको पैसा जति चाहिँ सबै उसको माइतीतिर चाहिँ जग्गाहरू किन्न लागेको छ क्या। हुन्छ नि अब जग्गाहरू प्रपर्टीहरू के के किन्ने भन्ने उनीहरूको प्लानिङ रहेछ होइन। एक वचन हामीलाई पनि नसोधेको क्या। त्यति बेला कलेज पढ्ने मान्छे त ठुलै त हुन्छ नि त होइन। अनि त्यति बेला हामीलाई एक वचन पनि नसोध्ने कि, नसोधेको। उता सबै किन्नु भएको रहेछ क्या, घर जग्गाहरू सबै उसको मामा, मतलब मेरो मामा घर भनौँ न होइन, उसको त माइती, मेरो मामा घर, घर जग्गाहरू किने रहेछ। अनि पुरै क्या हुन्छ नि कति हो कति मलाई त थाहा छैन है, अब त धेरै छ भन्थ्यो क्या मेरो हजुरआमाले मलाई भन्नुभयो है, हामीलाई त केही कुरै थाहा नै थिएन। अनि मेरो बाबासँग पैसा त्यति बेला सबै कमाएको पैसा त्यता वेस्ट गर्नुभएको छ, अनि हामीलाई त केही न केही। अनि मेरो बाबाले यता बिजनेस खोल्नुभयो, अहिले पनि छ त्यो हाम्रो चाहिँ ब्याग फ्याक्ट्री छ त्यहाँ, के भन्छ त्यो पुरानो बानेश्वर के बिच त्यो के अरे त्यो पिपल बोर्डबाट भित्र त्यसलाई के बानेश्वर भन्छ भने बिर्स्यौ। त्यो बानेश्वरमा हाम्रो बिजनेस पनि छ, फ्याक्ट्री छ होइन, मेरो बाबा आफैले खोले होइन। अनि त्यहाँ चाहिँ फेरि मेरो अङ्कल, दुइटा अङ्कलले हेल्प गर्नुहुन्छ, मतलब पार्टनर जस्तै भनौँ न होइन, अब आफ्नै फ्यामिली हो, मिलेर गर्नुहुन्छ।
पुरानो बानेश्वर,
पुरानो बानेश्वर हजुर, मिलन चोक, मिलन चोक, मिलन चोकतिर।
ए ओके,
अनि त्यहाँ बिजनेस थियो। अनि राम्रै अब मेरो यस्तो क्या, मेरो दाइले चाहिँ एकदमै हेल्प गरेको छ क्या त्यो बिजनेसमा है, किनभने मेरो दाइले पढेको पनि छ नि त, अब एकदमै उसलाई मार्केटिङहरूमा पनि नलेज हुने, अब मार्केटिङ नगरेर त पैसा आउँदैन नि त, अब पसल मात्र खोल्यो भने कति कमाइन्छ र होइन। त्यो सिलाउन आएर त्यो डिजाइन गर्न आएर मात्र त हुँदैन नि त, बिजनेस त चल्दैन नि त, नलेज नै गर्नु पऱ्यो नि त, नलेज नै हुनु पऱ्यो नि त, मार्केटिङ गर्नु पऱ्यो होइन, अब हुन्छ नि अब कस्टमरहरू बनाउनु पऱ्यो होइन, सेल्स गर्नु पऱ्यो। अनि मेरो दाइले चाहिँ एकदमै फुल सपोर्ट क्या, सायद त्यो अहिले मलाई लाग्छ त्यो बिजनेस मेरो दाइले गर्दा नै अहिलेसम्म भइरहेको छ, त्यो राम्रै चलिरहेछ भनौँ न। त्यति बेलासम्म मेरो बाबाले अलि राम्रै गर्नुहुन्थ्यो। अनि पछि मेरो मम्मीले एक करोड बनाउनु भयो क्या बाबालाई, त्यो न धामी झाँक्री लाएर बनायो कि त्यस्तो मान्छे त होइन, त्यस्तो माया गर्ने मान्छे एकैछिनमा यसरी कसरी चेन्ज हुन्छ भने थोरै न केटाकेटी हो र भने, बाबा भनेपछि त आफ्नै बाबा आफ्नै रगत है। अनि त्यसरी चेन्ज हुँदा त म छक्क परेँ क्या। अनि के भयो त्यो पैसा नभएको होइन कि छ, तर हामीलाई इन्भेस्ट नगर्ने के, अनि कलेजमा फी तिर्नुपर्ने क्या दाइ। त्यस्तो फ्याक्ट्री भए पनि देख्नेले त भन्छ नि होइन, यस्तो फ्याक्ट्री भएको मान्छे, यस्तो बिजनेस छ होइन, किन पैसा नतिर्दा होला भन्ने सरलाई त लाग्छ नि त होइन। अनि त्यसपछि अनि पैसा नतिर्दिने क्या। अनि के भयो भने पैसै छैन भन्ने होइन, अब इन्भेस्ट उतातिर गर्नुभएछ धेरै मामा घरतिर। अनि अब त्यो अब यहाँ फ्याक्ट्रीबाट कति पैसा हुन्छ र, त्यो भनेको त मेरो ड्याडीले मात्र खुसी गर्न मिलेन नि त, पार्टनर भएपछि त होइन, त्यो धेरै कुराकानी गर्नु पऱ्यो पैसामा त होइन।
हो नि।
अनि त्यसपछि 30,000 कि समथिङ त्यस्तै बिल उठाएको थियो क्या होइन।
क्याम्प कलेजमा?
हजुर, अब इक्जामै दिनु नपाउनु भनेपछि त दिनु पऱ्यो नि त, मैले अब कहाँबाट ल्याउने, म त नकमाउने न केही गर्ने होइन। अनि ड्याडीलाई भनेको थिएँ क्या, बार बार भन्दा पनि ड्याडीले सुन्नु भएन क्या। अनि मैले भनेँ इक्जामै दिन नमिल्ने भइसक्यो, अब म नपढ्नु हो जस्तो कुरा गरेँ क्या। अनि त्यसपछि ड्याडीले के भन्नु भने लास्ट अप्सन, अब त्यो मेरो मम्मीको सुनहरू थियो क्या, पहिलाको मम्मीको, धेरै त होइन, अब त्यही 2-3 तोला जति थियो क्या, 3 तोला जति थियो, अरू पनि टन्नै थियो होला। अब चाहिँ सबै के के गर्नुभयो बाबाले मलाई थाहा छैन। त्यति बेला चाहिँ 2-3 तोला थियो। अनि मेरो ड्याडीले के भन्यो नि, यो राखेर निकालिदिन्छु पछि आफै तिर भन्नुभयो क्या। त्यो पैसा पसलमा पैसा हुँदा पनि दिनु भएन क्या, त्यो मेरो मम्मीको सुन राख्ने कुरा गर्नु, अब कहाँबाट कमाउनु मैले 30,000 त्यहाँ होइन। त्यति बेला डुबेलमा पढिरहेको थिएँ। अनि त्यसपछि मैले के भनेँ भने मलाई त चाहियो नि त, अनि हुन्छ म तिर्छु नि कमाएर भन्ने। अब त्यो कहाँ भन्ने साथ त पैसा आउँदैन नि त दाइ, मिहिनेत गर्नु पऱ्यो होइन, अब लाग्छ नि त होइन। अनि कति 70,000 चाहिँ 70,000 निकालेर चाहिँ क्या, सुनहरू राखेर ब्याजसहित गरेर त्यति भएर रहेछ। अनि मेरो पैसा 30,000 जति भएर रहेछ होइन। अनि मैले तिर्दिनु भयो।
अनि अब पछि त्यो सुन, अब त्यो त मेरो बाबालाई धेरै मतलब हुनुपर्ने हो नि त हामीलाई भन्दा नि होइन। म त पढिरहेको है, म नकमाउने न के गर्ने। मेरो बाबाले त्यो सुन निकाल्नु भएन क्या, पच भयो।
ए।
मम्मीको क्या, एटलिस्ट मेरो वाइफको हो यो होइन, यति ऊ मरेर गयो नि यो चिनो चाहिँ छ है भनेर राख्नु पर्थ्यो नि त होइन। नै पच। अब मैले पछि निकाल्नु भने अब त्यो निकाल निक्ने निक्दैन, पच भएको सुन निक्लिन्छ त। त्यस्तो पनि भयो। अनि मम्मीले एकदमै एक करोड बनाउने है, अनि माया गर्दै गयो क्या। अनि मम्मीले चाहिँ तिन चारचोटि एबोर्सन गरे क्या। किन?
किन त्यो चाहिँ फेरि?
मेरो बाबाले त्यति बेला हामीलाई माया गर्नुहुन्थ्यो नि त। बाबाले के भन्नुहुन्थ्यो भने मेरो लागि यही दुईवटा छोरछोरी हो, यिनीहरू भए मलाई केही चाहिँदैन, मलाई बस यिनीहरूको फ्युचर बनाउनु छ भन्ने हुन्थ्यो क्या। अनि त्यति बेला मेरो बाबाले चाहिँ हाम्रो लागि एकदमै हुन्छ नि ब्याङ्क ब्यालेन्स राखिदिनु भएको थियो क्या, 5-6 लाख मेरो नाममा अनि दाइको नाममा त्यस्तै मिलाएर। अनि पुरै हल्ला थियो, मैले देखिनँ है, मेरो हजुरआमाले भन्नुभयो। अनि त्यसपछि अनि त्यो पैसा पनि सबै मम्मीको नाममा गरिदिनु भएछ क्या।
ए।
पछि मम्मीले, मैले भने नि मम्मीले एक करोड बनाएपछि त हामी त को को। अनि त्यो एबोर्सन त्यस्तो कुरा भयो, मेरो लागि मेरो बच्चाहरू छ दुइटा, चाहिँदैन भने होइन। अनि अब एउटा छोरी मान्छेको रहर त हुन्छ नि त होइन, जे भए पनि। अनि मम्मीको चाहिँ माइतबाट पनि मम्मीले भन्नुभयो अरे कि मलाई नाता नातिनीको जरुरत छ, चाहियो भन्ने जस्तो कुरा भयो अरे क्या। अनि त्यसपछि अनि बच्चा भयो। अब त्यो दुई तिनचोटि एबोर्सन गरेपछि बल्ल बल्ल एउटा बच्चा के भयो होइन। बच्चा पनि के भयो भन्दा जन्मेकै 24 घन्टामा भेन्टिलेटरमा राख्नुपर्ने स्थिति आयो।
त्यो यस्तो हुन्छ अरे के, त्यो प्राय त्यस्तो केसमा चाहिँ पहिला अब जुन बच्चा जन्मिनुभन्दा अगाडि जसरी त्यो अब एबोर्सन गराउने अथवा क्युरेट गर्ने जे भने पनि होइन, त्यो गरिराख्यो भने त्यो खालको पोसिबिलिटी धेरै हुन्छ अरे क्या।
हजुर।
त्यही भएर पछि बच्चा जन्माउनु छ भनेदेखि बरु त्यो पहिलाकै बच्चा राख्नु नै बेटर हुन्छ अरे भनेर भन्दो रहेछ नि मान्छे।
त्यो पहिलाको बच्चा जन्म भए त अहिले कहाँ 11-12 वर्षको हुनु भइसक्थ्यो होला। अब अहिले कति 3-4 वर्ष भयो होला त्यो भाइ, मेरो भाइ।
अहिले कस्तो छ?
के भयो, जन्मायो होइन, जस्तै अब त्यो जन्माउँदा न मम्मीले समाउनु नजाने कि के नजाने होइन, अनि त्यो फर्क्यो क्या, यस्तो भयो होइन।
ला।
अनि भाइ त सिरियस, सास नै छैन क्या, टुकटुक टुकटुकमा त अलिअलि। अनि त्यो भेन्टिलेटरमा चाहिँ किन राख्यो नि, त्यो पेटको अपरेसन गरेर त्यो भित्रको हुन्छ नि आन्द्रा सब बाहिर निकालेर होइन, त्यो फोटै थियो क्या मसँग, निकालेर अनि त्यो पेट सिलाएको क्या, फेरि त्यो आन्द्राहरू हालेर सिलाएको क्या। अनि त्यसमा पनि कति इन्भेस्ट 5 लाख जति सक्यो क्या भाइको लागि नि। किन मलाई चाहिँ किन लाग्छ त्यस्तो भने अब मम्मीले कति गराएको थियो नि त हामीसँग, कति नराम्रो, त्यो चाहिँ पाप फर्क्यो होला जस्तो लाग्यो क्या मलाई। तर त्यो नानीलाई त्यस्तो नहुनु पर्ने थियो क्या होइन।
बिचरा त्यो बच्चाको त त्यो।
बच्चा के दोष होइन, हामीलाई भएको भए हुन्थ्यो होइन, हामी सक्थ्यो पनि, मम्मीलाई नै बाबा हुन्थ्यो होइन। अनि त्यो बच्चा त्यस्तो सिरियस भयो क्या। अनि अब म चाहिँ के लाग्थ्यो भने मम्मी सुत्केरी है, अनि अब बिजनेस पनि छ नि त, सबजना अब हस्पिटलमा त आउनु सक्दैन नि त होइन। अनि अङ्कलहरू अब पसलमा, अब ड्याडी पनि पसलमै बस्नु परिहाल्यो नि होइन, कति दिन हस्पिटल, अब बुढै पनि हुनुहुन्छ नि त होइन। अनि दिदी र म चाहिँ एकदमै क्या हस्पिटलमा जाने, मेरो कलेज पनि सकिएको थियो। अनि त्यसपछि के भयो भने म दिदी हस्पिटलमा बस्ने, म ट्याक्सी नभए गाडीमा क्या, लोकल बसमा, अब महाराजगञ्जको त्यो एकदमै ठुलो हस्पिटल छ नि त्यो बच्चाहरूको हो कि कुन हो त्यो टेक्निक खोइ के मलाई थाहा भएन है, होला।
कान्ति बाल अस्पताल। कान्ति। सरकारी हस्पिटल होइन? सरकारी हो भने बाल अस्पताल।
अनि एकदमै अनि त्यसपछि के भयो भने दिदी बस्ने, अनि मलाई भन्थ्यो अब सुत्केरीलाई खाना बनाउनु त पऱ्यो नि त होइन। अनि के लाग्थ्यो भने उसले गरेको व्यवहार देखेर त उसको मुख पनि नहेरौँ जस्तो लाग्थ्यो क्या। अनि के गर्यो भने ठिकै छ, मैले त्यो बच्चाको लागि पनि गर्नुपर्छ, मेरो भाइ हो होइन, उसको त के दोष, ऊ त भगवान् हो नि त हाम्रो लागि चाहिँ होइन। उसले पछि बुझ्ला नि त होइन कि अब यस्तै ऊ जस्तै भयो भने त अलग कुरा हो होइन, अब बुझ्ला नि त हामीलाई भनेर के गर्थेँ भने मम्मीको लागि चाहिँ कि म बिहान 4 बजी उठेर क्या, त्यस्तो निन्द्रामा क्या 4 बजी उठेर दिल्ली बजारतिर जान्थ्यो म खुट्टा खोज्न, खसीको खुट्टा खोज्न। अब त्यो पकाउनु त्यति आउँदैन थियो होइन, जस्तो भए पनि नि, अनि बनाइदिन्थेँ कि टिफिनमा प्याक गरेर लगिदिन्थेँ। अनि फेरि उसको कपडाहरू हुन्थ्यो नि त्यो अब सबै ब्लडवाला, त्यो पनि म धुन्थेँ क्या। के अब चिसो थियो है दाइ, अनि अब त्यो धुँदाखेरि मलाई याद आउने क्या उसले गरेको त्यो हुन्छ नि बिहेभले होइन, धुँदाखेरि पनि म रुन्थेँ क्या, मैले किन धुवा होला, किन ममा चाहिँ किन यति धेरै माया जागेको उमा, ऊप्रति उसले मलाई गर्दैन, म किन यस्तो भएको क्या भन्थेँ क्या। अनि मैले कस्तो त्यो भन्छ ब्लडको लुगाहरू पनि धोएँ क्या दाइ, चिसोमा थर्र घाम्दै पनि क्या। त्यति गर्दा पनि उसले देखेन क्या। अनि त्यो बच्चा रुने है, उसलाई केही गर्नै नआउने, बच्चा रुने, रातभरि हामी नसुत्ने क्या, बच्चालाई फकाउँदै हाम्रो रात दिन बित्थ्यो क्या। अनि पछि बच्चा पनि ग्रो अप हुँदै गयो बिस्तारै होइन। अनि अब के भयो भने मेरो दाइ चाहिँ बाहिर अस्ट्रेलिया जाने जस्तो कुरा गरेको थियो होइन। अनि त्यसपछि उसले आइल्स पनि दियो, राम्रै मार्क्स ल्यायो उसले होइन। अनि के भयो, उसलाई पढाउन मतलब उसलाई जान नदिने जस्तो कुरा भयो क्या, किनभने उसले बिजनेस सम्हाल्नु पर्ने अरे क्या। अब त्यो कहाँ उसले मात्र गरेर हुन्छ त सधैँभरि, उसको पनि त लाइफ छ नि त। उसलाई ऊ चाहिँ फेरि एकदमै यो हुन्छ नि यो म्युजिकमा यो लाइभ के अरे ब्यान्डहरूमा चाहिँ एकदमै उसलाई गाउन एकदमै ऊ होइन, ऊ चाहिँ उस्तै ऊ फिल्डबाट क्या, ऊ गिटार बजाउने एकदमै रकस्टार टाइपको छ क्या। अनि अहिले पनि कमाइरहेको हुन्छ, यस्तो हुन्छ नि सोमा गएर कमाइरहेको हुन्छ। अनि उसलाई सबै आउँछ बजाउन, क्याजनदेखि लिएर गिटार होइन सबै क्या। अनि त्यसपछि उसको चाहिँ त्यो थियो होइन। अनि तर घर परिवार मतलब ड्याडी र अङ्कलहरूले चाहिँ उसलाई केही बाहिर गर्नै नदिने क्या। किन थाहा छ, एउटा त अब दाजुभाइ चारजना, छोरीहरू चारजना, दाजुभाइको बच्चा भएपछि त अनि अब भाइ बहिनी होइन होइन। अनि अब उसले अब जेठाको छोराले गर्यो है, अब यहाँ पुग्यो भने रिस गर्ने क्या फेरि फ्यामिली त्यस्तो, मतलब यसको छोराले त यस्तो गर्यो, मामा अब यसले त कमाउने भयो, अब हामीलाई त यसले नहेर्दैन भनेर रिस गर्ने क्या, अनि अगाडि बढ्नै नदिने। अनि मेरो दाइ अहिले अल्झिरहेछ क्या, न उसले जान सकिरहेछ। अब उसले कसरी जाने, कति 2000 मतलब 30,000 25,000ले पुग्दैन नि त अस्ट्रेलिया जानु त, आफ्नो प्रपर्टीहरू सब देखाउनु पऱ्यो नि त, ब्याङ्क स्टेटमेन्ट।
लाख चाहिन्छ, लाख।
अनि हजुरआमाले चाहिँ हुन्छ भन्ने क्या, मेरो हजुरआमाले चाहिँ सपोर्ट गर्ने, तर हजुरआमाले मात्र गरेर त हुँदैन नि त। तर बाबा र अङ्कलहरूले चाहिँ नगर्ने कि के थाहा नपढेर हो कि नलेज नभए हो कि है। ऊ अस्ट्रेलिया गएदेखि त उसले पनि ऊ जस्तो फिल्डमा गएको सब त्यो मेरो भाइहरू होइन बहिनीहरूले पनि मेरो त्यही दाइ सँगसँगै त जाने हो नि होइन। ऊ सेटल भयो भने भोलि मलाई लान्थ्यो होला, पर्सि मैले भाइ बहिनीलाई लान्थ्यो होला नि त होइन, त्यसरी हो नि त होइन लाइफ बनाउनु त। उनीहरू सोच्थे यसको छोरा चाहिँ यस्तो भयो, यसलाई चाहिँ यसरी फुत्किन दिनु हुँदैन, यहीँ राख्नुपर्छ भन्ने क्या भन्थ्यो क्या मलाई। किन मलाई चाहिँ के काम लगाइदिएको थियो नि, अब कलेजबाट आउने अनि मेरो अङ्कलको छोरा थियो क्या सानै, उसलाई नै हेरेर बस्थेँ क्या म दिनभरि। उसलाई खानादेखि लिएर उसका कपडादेखि धोएर देखेर लिएर उसको स्कुलमा लाने पुऱ्याउने, उसको म त गार्जियन जस्तै भएको थिएँ क्या एकचोटि। अनि मलाई बाहिरै निस्किन नदिने क्या, केही गर्नै नदिने क्या घर परिवारले पनि। अनि पछि सोचेँ अति भयो भनेर चाहिँ यसो 10-12 हजारको जब पनि गऱ्यो मैले त। धोबीघाट भनेपछि बानेश्वरबाट धोबीघाट भनेपछि त टन्नै टाइम लाग्छ नि होइन, मतलब 1 घन्टा त लाग्छ।
के काम गर्नु?
म त यस्तै रिसेप्सनमै गर्थेँ हौ, कन्सल्टेन्सीमा।
ए।
पहिल्यैदेखि गर्थेँ क्या। त्यति बेला चाहिँ मेरो फर्स्ट स्यालेरी 12,000 थियो।
ए।
काम गर्थेँ क्या। अनि अब त्यो 12,000ले अब अनि के भन्थे, ढिला हुन्थ्यो क्या कहिले काहीँ। अब त्यति टाढा, अब त्यो नेपाली यातायातमा आउँथ्यो नि त, जान्थ्यो नि त। जस्तै पुरानो बानेश्वरबाट टेम्पूमा जान्थेँ नयाँ बानेश्वरसम्म है। नयाँ बानेश्वरबाट चाहिँ यातायातमा जान्थेँ धोबीघाट। अनि चाहिँ एकदमै टाइम लाग्ने क्या। अनि कहिलेकाहीँ त ढिला पनि हुन्थ्यो क्या। अब जस्तै अफिसियली काम त हत्तपट्ट अब टाइमिङमा हुँदैन नि त, कहिले 6 नै बज्थ्यो, 7 बज्थ्यो नि त, क्लाइन्टहरू हुन्थ्यो नि त। अनि निस्किनु पर्दाखेरि चाहिँ मेरो बाउले एकदमै मलाई कराउने क्या, कुन चाहिँ केटासँग गएर आइस होला भन्थ्यो क्या। त्यसरी फ्या फ्या गर्दै कुद्दै आउँथेँ क्या म रुम। ला आज त ढिला भयो, जानुपर्छ, मलाई के भन्यो भन्दै म डराउँथेँ कि, मैले गल्ती केही गर्दैन त्यो पनि डराउँथेँ क्या। मलाई चाहिँ के लाग्थ्यो नि, कसैले मलाई नराम्रो नभनिदियोस् होइन, सबैले मलाई माया गरिदियोस् होइन, आफ्नो सोचोस् जस्तो लाग्थ्यो क्या। तर सोचेको त नहुने रहेछ नि त, कसैले नै आफ्नो नसोच्ने क्या। अनि त्यसपछि जान्थेँ। अनि मेरो बाबाले मलाई कुन चाहिँसँग गयो होला केटासँग लट्ठारे हुन्छ नि, कस्तो कहिले नसुनेको वर्डहरू युज गर्ने के। म त अहिले मलाई बोल्नै आउँदैन त्यस्तो, कस्तो के म पुरै भन्थेँ के भन्यो होला यो भन्यो भन्थेँ। अनि मम्मीले पनि भड्काउने। अनि मेरो फर्स्ट स्यालेरी आएको थियो होइन, जति नै नराम्रो भने पनि ब्लेम गरेँ नि मम्मीको कुराहरू सुनेर होइन। अनि मेरो फर्स्ट स्यालेरी 12,000 आउँदा मैले ड्याडीलाई चाहिँ फर्स्ट टाइम 5,000 दिएको थिएँ क्या, छोरीको कमाइ भनेर क्या। त्यो 5,000 है अब अहिले त अलि सोच्दा पनि अचम्म लाग्छ नि त। अनि लिनुभयो क्या। त्यहाँबाट नि मैले एक रुपियाँ पनि दिइनँ, किन थाहा छ? अब लाउनु नि पर्छ नि त आफूलाई होइन। अनि अब साथीभाइहरू पनि खासै साथी त थिएन, कलेजमा चाहिँ अलिअलि थियो क्या। अनि अब कलेज जान्थेँ कहिलेकाहीँ त म त कलेजमा पनि नजाने कि, ढिला हुन्थ्यो काममा जान। कलेजमा भन्दा नि फोकस मैले यता कामतिर गरेँ थाहा छ, म त टुरिस्ट जस्तै थिएँ कलेजमा त, कहिले काहीँ जाने के। अनि पैसा चाहिएको नि त, कमाउनु परेको छ नि त।
किनभने आफूलाई पैसा चाहिएको छ नि त।
अनि पढाइमा त मेरो ध्यानै थिएन क्या कलेजमा त। अनि सरहरू पनि भन्थ्यो क्या, पहिला कति म भने क्या, म सबैको लाइफमा के सबै ठाउँमा म अलिक भ्यालु हुन्छु क्या पहिला, पछि चाहिँ म गिर्दै जान्छु क्या। अब त्यो मान्छेले गिरायो कि म आफै गिरायो त्यो चाहिँ थाहा भएन। जहाँ पनि के सुरुमा चाहिँ म एकदमै खास हुन्छु सबको लागि, पछि चाहिँ आफैलाई फिल हुन्छ क्या म अलिक गिरायो कि जस्तो लाग्छ, अब त्यो थाहा भएन।
के अरे पुलपुल लाग्यो भने पुलपुलिनु हुन्न भन्छ नि त।
खान पायो भनेर नखानु रे, बस्न पायो भनेर नबस्नु रे होइन, त्यस्तो भन्छ क्या।
त्यो टाइपकै त्यो अलिकति ठाउँ हेरेर होइन आफूलाई कतिको सम्म लग्दा ठिक हुन्छ भनेर आफ्नो त्यो अघि मैले भने जस्तो आफ्नो धरातल आफ्नो बेस चाहिँ बेसमेन्ट चाहिँ बिर्सिनु भएन क्या।
हजुर हजुर, त्यस्तै क्या। अनि म खोइ त्यो मैले सोध्छु क्या, म जानुभन्दा अगाडि पनि त्यस्तो ठाउँहरूमा कोहीसँग चाहिँ म अलिक घुलमिल हुनु हुँदैन है, अलिकति आफ्नो स्ट्यान्डर्ड लेभल चाहिँ राख्नुपर्छ होइन, अलिकति हुन्छ नि म को भनेर चाहिँ चिनाउनु पर्छ भन्ने लाग्छ होइन। तर त्यो जस्तो मान्छेहरूको म चाहिँ अब त्यो मायाले गर्दाखेरि एकदमै इम्प्रेस हुने क्या, अलिकति हुन्छ नि माया गर्यो केयरिङ गऱ्यो भने म पुरै हुने क्या दाइ, लट्ठे क्या त्यस्तो हुने। अब त्यो माया नपाएर त होला नि होइन। अनि त्यो हामी कहाँ थियौँ त्यस्तै पोइन्टबाट जाउँ है। अनि के भयो, जबमै थियौँ है।
त्यही जबकै थियौँ, जबमा।
अनि त्यसपछि जब भयो है, अनि सकिनँ दाइ म त त्यो कलेजबाट आउँथेँ 10 बजे, 10 बजे टाइमिङमा पुग्नु पर्थ्यो क्या। अनि लेट हुने त्यहाँको त्यो भन्नुपर्दाखेरि त्यो पनि जनकपुर साइडको थियो होला त्यहाँको म्यानेजर, त्यो पनि त्यस्तै क्या। मलाई त के हो कि मैले भनिदिएको पनि तपाईँ छक्क पर्नुहुन्छ, त्यस्तै त्यस्तै मान्छे भेट्छ मेरो लागि।
किन बहिनीको आँखामा जादु छ र?
खोइ थाहा छैन मलाई त, त्यस्तै त्यस्तै मान्छेहरू भेटिरहेको हुन्छु म।
के अरे त्यो कसै कसैको हुन्छ अरे नि त त्यो नजर,
खै म त्यसो केही छैन होइन।
त्यो नजरमा लट्ठ हुने। जसलाई देखे पनि बहिनीलाई देखेपछि सबैजना लट्ठ हुने क्या।
त्यति बेला म बच्चै थिएँ भने 15-16 वर्षको थिएँ। त्यही म्यानेजरले नि मलाई त्यस्तो गर्ने कि म काम गरेर आउँथेँ, आउने पैसा दिने क्या मलाई त हातमा 1000-1200 दिने क्या।
ए अँ।
ल म त स्यालेरी आयो र भन्थेँ कि होइन यो तिम्रो काम हेरेर भन्थ्यो, तर के हुनु खासमा अर्कै रहेछ नि त कुरा।
ए अँ।
अनि त्यसपछि मैले छोडिदिएँ। तर त्यो म्यानेजर चाहिँ मलाई फोन गर्ने, पैसा चाहियो भन म दिन्छु भन्ने क्या। त्यसो जालमा पार्न खोज्ने मान्छे अब पैसाले आफ्नो बनाउँछ भन्छ नि त, कारण त्यस्तो रहेछ क्या। अनि त्यसपछि के भयो, अनि मैले त्यो मान्छे सबमा ब्लक हाने क्या। मेरो चाहिँ बानी नै त्यही छ, कसैले मलाई नराम्रो भन्यो भने होइन, अब म जब बस्छु नि तबसम्म म पनि आफ्नै सिधा काम गर्छु, त्यसलाई युज चाहिँ भनिँदैन होइन। अनि जबसम्म बस्छु तबसम्म म कसैलाई केही गर्दिनँ, जब म त्यहाँ निस्किन्छु नि सब मान्छेलाई ब्लक हानिदिन्छु क्या, म कन्ट्याक्टमै राख्दिनँ। अहिले जस्तै मैले पहिला कम्पनी काम गरेँ, सबलाई ब्लक हानिदिएँ।
भनेपछि हाम्रो पोडकास्ट सकिसकेपछि हामीलाई पनि ब्लक गर्ने।
नाइ नाइ त्यस्तो होइन, नाइ त्यस्तो होइन क्या, मलाई जुनले नराम्रो ट्रिटहरू गरेको थियो नि त्यो मान्छेहरूलाई चाहिँ क्या, त्यस्तो होइन।
बुझेँ, जिस्काएको मात्रै।
अनि त्यस्तै भयो। अनि त्यसपछि फेरि एक दुई मतलब धेरै ग्याप भयो। अनि त्यही बच्चै हेर्दै मेरो दिनहरू गयो क्या, त्यो जब छोड्दै कलेज जाने, बच्चा हेर्ने, कलेज जाने। अब त्यो दिमाग घरमा बस्दा बस्दा फ्रस्ट्रेसन भइसकेको थियो क्या म त पुरै, मलाई त बाहिर के हो केही थाहा थिएन क्या।
अनि त्यस पछाडि के गर्नुभयो?
फेरि अनि मेरै ड्याडीको चाहिँ साथी भनौँ न, बेस्ट फ्रेन्डले चाहिँ कुरा गरिदिनु भएछ एउटा ठाउँमा दिल्ली बजारमा, त्यो पनि कन्सल्टेन्सी नै हो।
ए ओके।
त्यसमा काम पाएँ। त्यसमा नि स्यालेरी त्यस्तै थियो, त्यस्तै 13-14 हजार थियो। अनि उसले भनेको थियो राम्रो काम गरेर बढाइदिन्छु भने होइन। अनि उहाँले मलाई एकदमै एकदमै सिकाउनु भयो क्या। न मेरो ब्याङ्क अकाउन्ट थियो त्यति बेला, न मेरो नागरिकता पनि थिएन हौ दाइ। 17-16 त म दुबई आउनु कति एक वर्ष अगाडि भन होला मैले नागरिकता बस। अनि के अरे, अनि नागरिकता पनि थिएन। अनि अब स्यालेरी चाहिँ उसले क्यास नदिने क्या, ब्याङ्क अकाउन्टमा दिने। अनि नागरिकता नभए त जब गर्न मिल्दैन नि त। अनि म चाहिँ हुन्छ हुन्छ भन्थेँ क्या।
अनि नागरिकता बनाउँदा मेरो ड्याडी नजानु भयो क्या मसँग, किनभने मेरो घर रामेछाप भए जस्तो म त रामेछाप जानु पऱ्यो नि त त्यो नागरिकता बनाउनु त। अनि ड्याडी नजाने सक्दिनँ भन्ने क्या, ड्याडीले नबनाइदिएको नागरिकता, ड्याडीको नाममा बनाएको छैन, अङ्कलको नाममा छ, मेरो बाउको नाममा छैन।
ला।
अनि मतलब मेरो अङ्कलको नागरिकताले चाहिँ मेरो नागरिकता बनेको नामबाट भनौँ न, मेरो बाबाको सिग्नेचर छैन त्यहाँ।
ए।
यति डिफिकल्टले बन्यो क्या नागरिकता पनि, एकदमै गाह्रो हुँदो रहेछ है यो, मतलब यो काका बाउको नामहरूबाट बनाउँदाखेरि चाहिँ अलिकति गाह्रै हुँदो रहेछ होइन। अनि त्यसपछि के भयो, अनि काम गर्दै थिएँ, अनि घरमा क्या, अब यो घरमा गएँ म, घरमा के भयो, ठुलो झगडा भयो दाइ, एकदमै नसोचेको घटना। मतलब मलाई त खुकुरीले नै हान्नलाई नै त्यस्तो समेत भएको।
किन, के थियो र रिजन?
रिजन के थियो भन्नाले जस्तै राम्रै थियो, मेरो आन्टी चाहिँ होला सायद, के हो खासमा मलाई मेरो आन्टीले चाहिँ एकदमै मलाई नराम्रो मिसबिहेभ गर्नुभएको के।
आन्टी भनेको चाहिँ?
मेरो अङ्कलको वाइफ।
ए ओके।
उहाँले चाहिँ मतलब म उसको नानी पनि नानी हेरिदिनु जेल चाहिँ म खास भएँ होइन। अब मैले अलिक गरी खान खोज्दा चाहिँ मैले उनीहरूले रिस गर्ने क्या, अनि झगडा गर्ने के, नराम्रो भन्ने होइन। अनि त्यसपछि नराम्रो भन्ने के के भन्दा अनि भन्दा अनि भुत्ता भुत भुताल भुत भएको के।
आन्टीसँग?
अँ, मैले त हान्न नहान्ने के, उसले ऊ आएको के, ऊ पनि एकदमै रक्सीहरू खाने के, अनि हान्ना हान गर्न खोजेर अनि मलाई त खुकुरी लिएर हान्न खोज्यो। अनि अब दाइ चाहिँ थियो त्यहीँ, अनि मम्मी हुनुहुन्थ्यो, अनि आन्टी म थियौँ क्या, अरू सबै पसलमा थियो कि। अनि त्यसपछि मलाई त अनि खुकुरी हान्न चाहिँ मेरो दाइले नछोके भए त म मर्थेँ नि। मेरो दाइले छेकेको, मेरो दाइले पनि घोप्टाएर त छिटो यहाँबाट जा भन्यो क्या, मेरो दाइले पनि सम्हाल्न नसकेको क्या, त्यस्तो सिचुएसनमा थियो। अनि त्यसपछि अनि म 12 बजी निस्केँ घरबाट। मेरो बाबाले के भन्नु थाहा छ, मम्मीले कल गर्दाखेरि अनि त्यो के भन्छ, मलाई भन्नलाई अलि लाज लाग्यो क्या, त्यो मुख कस्तो नराम्रो छाड्यो क्या, त्यो के भन्छ, के भन्ने, भनौँ कि नभनौँ भयो है,
भन्नु न, सिधै ओडे सिधा भाषामा भन्नु न, सिधै।
सिधै उडाउनु नि। मलाई त के भन्यो भने त्यो हो होइन, अब त्यो हो, त्यो त्यस्तो हो, त्यसलाई निकालिदिए, मलाई मतलब होइन, त्यो मेरो छोरी नै होइन भने के।
बाउले?
अँ। अनि म त 12 बजे राति रुँदै क्या निस्केँ नि। दाइ मलाई फोन
यति साह्रो निष्ठुरी पनि हुनुहुन्न होला हौ।
नै दाइ, कसैले पनि आफ्नो बाबुलाई कसैले नराम्रो भन्दैन है, यतिकै चाहिँ भन्दैन होइन, तर म जे हो त्यो फ्याक्ट भन्यो।
लाइफमा के को लागि के?
बाबुले मलाई धेरै नै मुख झारेको छ। त्यो भालु बेस्या भनेको त त्यो त एकदमै होइन नराम्रै कुरा हो नि त त्यो।
छोरीलाई पो हो त हौ।
अनि त्यही त,
आफ्नो छोरीलाई त्यस्तो भन्न सकिन्छ कसैले?
त्यो चाहिँ भनेको छ दाइ, त्यो म झुट बोल्दैन, त्यो चाहिँ भन्नुभएको छ। अनि 12 बजी निस्केँ, अनि रोएँ क्या। अनि 12 बजी निस्केपछि के भयो थाहा छ, साथीकोमा गएँ। साथीले अब साथीकोमा नि त सुत्ने ठाउँ हुँदैन नि त होइन। अनि रुएँ साथीकोलाई, अब साथी पनि बच्चा क्या, अब उसलाई के सुनाउनु, उसले पनि त्यति नबुझ्ने क्या है। अनि त्यसपछि साथीले भन्यो, अनि त्यति बेला चाहिँ मेरो पार्टनर भनौँ न, लाइक म रिलेसनमा थिएँ क्या।
ए अँ।
अनि त्यसपछि त्यति बेला
साथी भनेको उनै?
नै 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 मेरो अर्को साथी, केटी साथी।
ओके। ओके अँ।
अनि राति 12 बजे घरबाट निस्केपछि म रुँदै रुँदै निस्केँ क्या, रुँदै रुँदै निस्केँ। अनि सोचेँ क्या म यसरी हिँड्थ्यो, हिँड्दै हिँड्दै जानु पऱ्यो नि त साथीको रुममा पुग्नुन्जेलसम्म। साथीलाई फोन गरेँ क्या, मलाई धेरै गाह्रो भयो होइन, म तेरोमा आउँछु भने। अनि मेरो साथीले चाहिँ के भयो के भयो, अब कसैले पनि एकैचोटि नबुझ्ने क्या, भन्छ नि पर्दाखेरि कोही पनि हुँदैनन् क्या आफूलाई दुःख पर्दाखेरि। अनि साथीकोमा गएँ। अनि त्यसपछि के सोचेँ भने अब त्यहाँ बस्ने कुरा नि भएन नि त होइन, अब एक दिन राख्नलाई होइन, अब के गर्ने त, म कहाँ जाने घरबाट निकालेपछि। अनि मेरो पार्टनरले मलाई क्या, त्यति बेला म रिलेसनमा थिएँ होइन, अनि त्यसपछि मैले उसलाई कल गरेँ क्या। अनि उसको घरबाट अब राति त निस्किन कसले दिन्छ र, कसैको बाबामम्मीले पनि दिँदैन नि त।
अनि 12 बजिसक्यो तब पनि मेरो घर परिवारले मलाई नखोजेको के, कहाँ गयो के गर्यो भनेर। अनि त्यसपछि अनि 12 बजे नि मैले उसलाई म भन्छु भनेर मैले फोन गरेँ कि मलाई घरबाट निकालिदियो, म रुँदै क्या। अनि उसले अब म रोएको देखेपछि अब मैले त्यो रुँदा त मैले सबै कुरा भन्न सकिनँ नि त। अनि ऊ आयो क्या, अनि उसले मलाई के भन्यो भने टेन्सन नगर, म रुम खोज्छु तिम्रो लागि, फुल सपोर्ट म छु तिम्रो लागि, बाबा पनि मम्मी पनि म छु भन्ने जस्तो कुरा गर्यो क्या। अनि त्यसपछि रुम कति खोजेँ क्या, नपाउने कि नदिने कि एक्लैलाई, के काम गर्छस् भन्ने होइन, अनि सोध्ने अब के भन्ने भन्ने होइन। अनि त्यसपछि रुमहरू एकदमै पाउन गाह्रो फेरि। अनि त्यसपछि के के देखाउनु पर्ने फेरि त्यो रुमहरू अब आफ्नो हुन्छ नि परिवार कसको के, अब नागरिकता त थियो तर पनि साथमा को बस्ने होइन, अब एक्लै चाहिँ बस्न नदिने, अब त्यहाँ सुसाइडहरू गर्छ, त्यस्तो प्रब्लमहरू हुन्थ्यो नि, भइरहन्छ नि त, त्यस्तै कारणले क्या। अनि त्यसपछि कति रुम खोज्यो पाएन। अनि मेरो कान्छी आन्टी हुनुहुन्छ कोटेश्वरमा बस्नुहुन्छ, हाम्रो फ्यामिलीहरू ठुलो छ तर सबजना एकदमै छुट्टिएर बस्नुभयो। अनि टक्क लाएर चाहिँ म गएँ, झोलासोला बोकेर गएँ म कोटेश्वरतिर। अनि कोटेश्वरमा गएर अनि मैले त्यो काममा पनि म जान सकिनँ क्या 2-3 दिन चाहिँ। अनि त्यसपछि मैले मेरो म्यानेजरलाई नि भनेँ कुरा धेरै लामो छ, म भेटेरै भन्छु, मलाई 2 दिन चाहिँ लिभ चाहियो भनेँ क्या। अनि नआइज नआइज, अब ऊ पनि रिसाएर क्या, अब त्यहाँ काम कति बितिरहेको हुन्छ नि त, मैले एक्कासी यस्तो भनेपछि त कसलाई चाहिँ होइन मन पर्दा त उसले केही बुझेकै छैन नि त।
ए अँ। उम्,
अनि आवेशमा मलाई नआइज भने, अनि मैले सोचेँ कामबाट पनि निकालिदियो भन्ने जस्तो सोचेँ क्या। अनि सामानहरू बोकेर कोटेश्वर गएँ। अनि आन्टीलाई भनेँ क्या, आन्टी चाहिँ बुझ्ने नै हुनुहुन्छ होइन, अनि भनेँ। अनि त्यसपछि अनि त्यहीँ बसेँ, उसको नि छोरी छ क्या, अघि आउनुभन्दा अगाडि बोलेर आएको थिएँ होइन, उसको चाहिँ अलिक माया लाग्छ क्या मलाई।
उम्।
अनि त्यसपछि ऊ थियो, अनि म काम पनि गर्थेँ क्या, अनि काममा जान्थेँ। कोटेश्वरबाट दिल्ली बजार भनेपछि त अनि टाइम त धेरै लाग्थ्यो नि होइन, मतलब लामै थियो नि बाटो त। अनि त्यसपछि जान्थेँ आउँथेँ, 1 महिना कन्टिन्यू म त्यहाँ बसेँ क्या।
पछि काम फेरि त्यो जुन काम छोडेर फेरि अर्को काम?
नै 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 त्यहीबाट मलाई बोलाइहाल्यो नि त्यति बेलै, भोलिपल्ट त साँच्ची नआउने हो भनेर कुरा गरेर ऊ त रिसमा भनेको थियो नि त, ला बोलाइदिने हुन्थ्यो बोलाइदिने हुन्थ्यो भने।
ए अँ। ए अँ, अँ, अँ।
अनि त्यसपछि म गएँ, अब डर लागिरहेको छैन, मनभरि पीडा छ, अब अर्को टेन्सन। अनि गएँ, अनि त्यसपछि अनि भनेँ, रुँदै भनेँ क्या, मेरो फ्यामिलीमा मलाई यस्तो यस्तो भयो, त्यही भएर हो। कस्तो खालको नामर्द भाउ त, अनि यस्तो पनि हुन्छ र यस्तो नि, उसले नि बिलिभै गर्नु सकेको थिएन क्या।
हो नि, अनि को को कुन चाहिँ बाउले चाहिँ आफ्नो छोरीलाई त्यस्तो भन्छ त भनेको क्या?
अनि त्यस्तो क्या, ल ठिक छ मलाई आन्टीले घरबाट निकाल्यो नि, एटलिस्ट मेरो बाबुले त भन्न सक्नु पर्थ्यो नि त, ल मेरो छोरीले केही गल्ती गर्यो होला, म आएर त्यहाँ बुझ्छु भन्नुपर्ने नि त, निकालिदियो हुन्छ जहाँसुकै जाओस् मलाई मतलब भएन भन्ने हो त, सिधै कुरै नबुझी
त्यो कान्छी आमाले अलरेडी त्यो दिमाग सबै म्यानिपुलेट गरिसक्नु भएको रहेछ क्या।
सबै एक करोड हजुर हजुर हजुर, त्यो एकैचोटि क्या एकदमै चेन्ज क्या।
उम्,
अनि त्यहाँबाट मैले सोचेँ मेरो न बाउ न आमा कोही नि रहन्छ भन्ने सोचेँ क्या। त्यहाँबाट चाहिँ मलाई फिल भयो क्या। अनि भन्दै रुँदै भने, अनि उसले पनि बुझ्यो क्या, उसले पनि आँखाभरि आँसु पार्यो क्या मेरो कुरा सुनेर।
उम्, उम्,
अनि त्यसपछि ल ठिक छ भने, अनि काम गरेँ। झन् त्यहाँबाट मलाई झन् फुल सपोर्ट गर्न थाल्यो क्या बोसले।
उम्,
अनि त्यसपछि अनि ऊ बाहिर जान्थ्यो क्या, लन्डन दुईचोटि गयो क्या। त्यो चाबीहरू हुन्छ नि मलाई नै छोडिदिएर क्या, त्यस्तो लाठी मान्छेलाई त्यस्तो बाठी बनाएको क्या त्यो मान्छेले।
उम्, उम्,
अनि ऊ बाहिर जाने क्या, अब गइरहनुपर्छ नि त उसको होइन। अनि लन्डन दुईचोटि गयो, 2 महिनासम्म मैले त्यो अफिस एक्लैले हेरेको क्या, क्लाइन्टहरू आउने बोल्ने होइन। अनि मसँग मलाई क्या मेरो विश्वासले क्या मलाई 1 लाख पैसै छोडिदिएर गयो क्या क्यास, किनभने भोलि केही होला होइन, कसैले लिन आउला दिनु होइन, कोही कति गिरगिर गर्छ नि त मान्छेहरू। अनि हुन्छ भन्थेँ क्या। अनि म के गर्थेँ, आउँथेँ पूजासुजा गर्थेँ होइन, अनि बस्थेँ 1-2 बजीसम्म मजाले त्यतिकै टिकटक सिकटक बनाउँथेँ, कामहरू सक्थेँ, यता मजाले यता घाम ताप्दै बस्थेँ क्या अफिसमा।
उम्, उम्, उम्।
अनि त्यसपछि 2 महिनासम्म चाहिँ मलाई एकदमै रमाइलो हो क्या, दुःखहरू नि बिर्से जस्तै भयो नि, अब बस्न पाएको छँदैछु उता होइन। अनि त्यसपछि के सोचेँ भने, अनि उहाँ पनि आउनुभयो होइन, अनि सबै कुराहरू मिल्यो। अनि मैले उसलाई भनेँ अब म रुम सर्छु होइन यता, किनभने सधैँ अरूको अब आन्टीको घरमा नि त बसेर हुँदैन नि त होइन, अब सधैँ सबै राम्रो हुँदैन नि त सधैँ होइन। अब उहाँहरूले के सोच्नु भएको मैले के सोचेको सोच त मिल्दैन नि त होइन।
हो नि।
अनि त्यसपछि म त्यहाँबाट पनि निस्केँ होइन। अनि निस्केर मैले मैतीदेवीमै रुम पाएँ। अनि ब्याकमा चाहिँ को थियो भने त्यही मेरो लाइफ मतलब के पार्टनरै भनौँ, बोयफ्रेन्ड भनौँ न, उसले चाहिँ एकदमै क्या त्यो रुममा गएर चाहिँ के भनेर बस्यो भने ऊ चाहिँ मेरो वाइफ हो होइन, अब त्यतिकै रुम नदिने के वाइफ हो।
बोयफ्रेन्ड भनौँ न सिधा।
अनि अब हाम्रो बिहे भइसक्यो होइन, तर हामी छुट्टिएको हो र अहिले हामीलाई अर्जेन्ट रुम चाहिएको छ भनेर यसो यसो झुट बोल्यौँ क्या हामीले होइन। अनि रुम पायो, कति हजार थियो भने रुम त्यस्तै 15,000 थियो। अब 12,000 कमाउने है, 12-13 हजार कमाउने,
किन त्यत्रो अनि महँगो खालको रुम लिएको त?
कहीँ रुमै नपाउने के। अनि त्यसपछि उसले नि मलाई लास्ट खर्च गरे, रुमको उसले तिर्दिन्थ्यो। अनि मैले 12-13 हजार भने मैले खानालाई त हुन्थ्यो नि त एटलिस्ट, उसले रुम तिर्दियो होइन। अनि ठ्याक्कै उसको पनि अब त्यो राम्रै म बसेँ क्या। अब मेरो बाबुआमाले चाहिँ उल्टै म चाहिँ केटासँग बसेँ भने सोचेछ क्या, तर त्यो गलत हो क्या। ऊ त मलाई सपोर्ट गर्न बेला बेलामा आइबस्थ्यो क्या, कहाँ उसको पनि त फ्यामिली छ नि त होइन। अब बिहे नै नभए केटीसँग बस्दाखेरि फ्यामिली नि त नराम्रो सोच्छ नि त। अनि त्यसपछि ऊ चाहिँ मलाई टाइम टाइममा के छ कसो विचार गर्न आइरहन्थ्यो होइन। अनि त्यसपछि ठ्याक्कै क्या मैले जुन त्यो 12 बजे निस्केँ नि, त्यहाँबाट चाहिँ ऊ चाहिँ मेरो भगवान्कै रूपमा बनेर आएको क्या। सबै उसले गर्दा अहिले म के भन्छु भने सबै उसले गर्दा म यहाँसम्म आएको, सबै क्या। अनि त्यसपछि के भयो, अनि उसको पनि ठ्याक्कै भिजा लाग्यो क्या दाइ माल्टाको,
ए हो र, अहिले माल्टा हुनुहुन्छ? ए अँ।
ठ्याक्कै माल्टाको भिजा लाग्यो है। अनि त्यसपछि अनि म त अनि कहाँ पागल जस्तो भइहालेँ नि, अब उसैले गर्दा मेरो जिन्दगी चलिरहेको थियो, अब एक्लैमा कहाँ के गर्ने अब है, अब रुम रेन्ट कसरी तिर्ने, म त त्यतातिर पो गएँ त होइन, अब कसरी बस्ने एक्लै म। अनि त्यसपछि अनि उसले मलाई के भन्यो, मेरो दाइ छ नि त, दाइलाई लिएर राख भन्ने जस्तो कुरा भयो होइन। अनि दाइलाई लिएर राखेँ, किनभने उनीहरूले मलाई अलरेडी फेरि डाउट गरेछ, कुन चाहिँ केटा नाठो लिएर बस्छ होला त्यहाँ, मोज छ नि भन्ने जस्तो कुरा भएछ होइन। अब कहिल्यै गइनँ क्या त्यहाँ। अनि त्यसपछि अनि दाइ आयो, अनि दाइलाई चाहिँ मैले मिठो बनाएर दिने होइन, अनि माया गर्ने होइन। उसको मैले एक रुपियाँ पनि पैसा लिइनँ क्या, मैले चाहिँ आफै कमाउने क्या दाइ, उसँग खर्च नहुँदा नि म दिन्थेँ क्या, भने त होइन पसलबाट निकाल्दैन थियो होइन। अनि उसको खुसीको लागि नै म खुसी हुन्थेँ क्या, मलाई खाना मन नलाग्दा पनि उसलाई म बनाएर दिन्थेँ क्या। अनि त्यसपछि के भयो भने अनि 2 दिन अगाडि चाहिँ उसको घरमा पार्टी राखेको थियो क्या, जस्तै जाने बेला सबलाई पार्टी क्या, म नि गएँ उसको घरमै, बाबा मम्मीले पनि देख्नुभयो होइन, दुईचोटि गएको छु। अनि त्यसपछि अनि उसको मम्मी चाहिँ हल्का ऊ गर्ने क्या, मतलब डिस्क्रिमिनेसन गर्ने क्या, मतलब यो ब्याकग्राउन्ड हेर्ने क्या, मतलब भन्नाले अब मेरो त न बाबा न आमा कसैको साथै नभएको केटी अब बिग्रेको होला भन्ने सोचको टाइपको, मतलब नराम्रो भन्न खोजेँ होइन, अलिक पुरानै टाइपको हुनुहुन्छ क्या उहाँ चाहिँ होइन। तर बाबा चाहिँ एकदमै फ्रिडम क्या, एकदमै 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 फ्रिली मान्छे है। अनि गएँ, अनि पार्टी सार्टी भयो होइन। अनि त्यसपछि म आएँ होइन। अनि जाने दिन आयो, अब त्यो लास्ट भेट थियो है। अनि अब एयरपोर्ट जाने दिन के भयो भने म नि गएँ, साथीलाई लिएर गएँ, अब एक्लै त जानु सक्नु पऱ्यो नि त होइन। अनि साथीलाई लिएर गएर अनि त्यसपछि उसलाई बिदाई गऱ्यौँ, उसको बाबा नै आउनुभएको थियो। अब बाबा आमा गएर त कसरी रुनु हौ होइन। अनि अब आँसु चाहिँ झारेँ, अब रोएँ, अब मन दुखेको थियो देखाउन सकिनँ होइन, रोएँ। अनि त्यसपछि त अनि फर्किँदाखेरि त म त बाटोमा पनि उही नै छ जस्तो लाग्ने क्या है, सबै उसैलाई सोचिसकेको थिएँ क्या मैले, जे गर्दा नि ऊ नै छ जस्तो लाग्ने होइन। अनि त्यसपछि लास्ट भएर म एकदमै मेन्टल नै म त डिप्रेसनमै जान लागिसकेको थिएँ कि। अनि काम नै छोडिदिएँ क्या। मलाई त्यो म्यानेजरले 1-2 महिनापछि पनि कल गरे क्या आइज भनेर। अब कहाँ अब आउने, अब छोडिसकेको होइन, के बार बार होइन, हुन त गए पनि केही हुँदैन थियो होइन। तर नि होस् अब म गर्दिनँ काम, म सक्दिनँ थाकेँ म भनेर चाहिँ मैले कामसाम छोडेर अनि म मुड फ्रेस बनाउन मेरो सानी आमाकोमा गएँ क्या, मेरो पहिलाको मम्मीको बहिनी सूर्य विनायकमा बस्नुहुन्छ, म गएर एक महिना एक हप्ता बसेँ होला, एक हप्ता 15 दिन। त्यहाँ बस्दा बस्दा यो मोबाइलमा टिकटक हेर्दै गर्दाखेरि चाहिँ दुबई यो हुन्छ नि एजेन्टहरूले हामी 10 दिनमा भिजा लगाइदिन्छौँ भन्ने जस्तो कुरा, अनि त्यस्तो कुराहरू आयो क्या। अनि मैले सोधेँ क्या उसलाई पनि, म आउँछु दुबई आउँछु, यहाँ बस्यो भने त न पैसा हुन्छ होइन, अनि सबै तिमीले मात्रै हेरेर मलाई पनि गर्न सक्दैनौ नि त, तिम्रो पनि फ्यामिली छ भनेर चाहिँ। अनि त्यसपछि हुन्छ जाउँ नि त त्यहीँबाट माल्टा आउनु जस्तो कुरा भयो क्या। अनि अब पैसा छैन नि त मसँग, अब 3,70,000 तिरेर आएको नि त म होइन, कोसँग माग्ने। अनि त्यसपछि अलि आधा उसले हेल्प गर्यो होइन, अनि आधा मेरो मामा र सानीमाले हेल्प गर्नुभयो क्या। म यहाँ दुबई आउँदाखेरि अब मैले बाबाआमालाई भन्ने कुरा नि भएन होइन। अनि आधा चाहिँ हजुरआमाले पनि गर्नुभयो गाउँको होइन। अनि म चाहिँ पुरै तात्थेँ क्या, जाने जाने भनेर क्या। अनि अब पासपोर्ट छैन, ल हेर्नु है, पासपोर्ट बनाएकै छैन, जाने त भने पासपोर्ट बनाएको छैन। अनि गएँ होइन, रामेछाप गएँ। अनि 5,000 6,000 कलेक्ट गरेँ क्या, पैसा हुन्छ नि त होइन। अब त्यति बेला 5-6 हजार लाग्थ्यो। अनि पासपोर्ट आफै गएर क्या दाइ, फर्म भरेर आफै एक दिन 2 दिन बसेर बनाएर म फेरि काठमाडौँ आएर मेरै रुममा, अब त्यति बेला त रेन्ट पनि तिरेकै थियो होइन। अनि के भन्छ आएर अनि त्यसपछि अब त्यहीँ बस्थेँ होइन, रुममै बस्थेँ क्या, पागल जस्तो हुन्थेँ, घरि कहाँ यतै उतै हिँडिरहेको हुन्थेँ होइन। अनि पासपोर्ट ठ्याक्कै म्यासेज, म चाहिँ त्यो पासपोर्टको पर्खाइमा थिएँ क्या, ठ्याक्कै एसएमएस आयो, म त भोलिपल्टै गएँ क्या लिनलाई, खुसी हुँदै गएँ क्या। अनि त्यसपछि चाहिँ ठ्याक्कै एप्लाई हानिदिइहालेँ मैले, साथमा एक रुपियाँ पैसा छैन, एप्लाई चाहिँ हानिदिएँ क्या। अनि पछि ल पैसा ल्याऊ भन्ने बेला अब के गर्ने, अनि यता बोयफ्रेन्डलाई भनेँ, अनि त्यसपछि सानीमालाई भनेँ, कसैले नपत्याएको, बोयफ्रेन्डलाई कसैले नपत्याएको, मलाई कसैले लोन पनि नदिएको क्या। पछि ढोग्दा ढोग्दा हुन्छ नि होइन, अब उनीहरूको घर जाने, उनीहरूको सेवा गर्ने, अनि त्यो हुन्छ नि लुगाहरू धोइदिने, अब हुन्छ नि मान्छेलाई मन पगाल्नलाई चाहिँ अनेक गर्नुपर्ने क्या। अनि त्यस्तो गरेर चाहिँ अनि पैसाहरू लिएँ होइन। अनि अब आफ्नो सानीमाहरूको त हो नि, तिरिहाल्छु नि भनेर होइन लिएँ मामा र सानीमाको। अनि त्यसपछि लिएपछि ठ्याक्कै 3,70,000 भनेपछि मसँग त्यति बेला 3 लाख जति कलेक्ट भयो है। अनि अब मलाई 70,000 नि त चाहियो नि त, कहाँबाट ल्याउने? अनि फेरि घरमा आमालाई भने क्या, 50,000 दिनु दिनु दिनु, आमाले चाहिँ बाबालाई सोधेछ क्या। अनि त्यसपछि अनि के गर्यो भने, अनि अब आमाले हुन्छ हुन्छ अब दिन्छु दिन्छु जस्तो कुरा गर्यो क्या। अनि मेरो रुममा सामानहरू टन्नै थियो क्या, फेरि त्यो नयाँ रुममा मैले लाइक 1 लाख क्रसको सामानहरू चढाएको थिएँ।
अनि त्यत्रो त्यो 15,000 तिरेको रुम त ठुलै थियो होला त।
अँ, कत्रो ठुलो थियो, मैले त सबै सामान जोडाएको थिएँ कि। अनि त्यो सामानहरू चाहिँ के गर्यो भने मैले चाहिँ अब कहाँ बेच्ने, कसले लान्छ है, त्यो फ्रिजहरू चाहिँ बेचेँ, त्यस्तै 10-15 हजार आयो क्या होइन। अनि अरू चाहिँ केही पनि बेचिनँ क्या, कसले लिने, बेच्यो भए त कन्ट्याक्टमा भए त लिन्थ्यो होला नि त होइन। आफूसँग टाइम नै थिएन, जाने दिन आइसक्यो होइन। अनि त्यसपछि अब छोड्नु पऱ्यो भने जस्तो कुरा आयो। लास्ट दुःख गरेँ यहाँ आउनु त मैले लास्ट मिहिनेत गरेँ। मान्छेहरूलाई पैसा भयो भने त 2 दिनमै आउँदो रहेछ है, मलाई चाहिँ एकदमै मिहिनेतै गर्नु पऱ्यो क्या। अनि रुमहरू छोड्ने बेला चाहिँ अब मैले के गर्ने त यो सामान भने, अब बाबाआमा बोल्दैन थियो है, मैले सोचेँ म त्यहीँ लगेर राखिदिन्छु यो सामान। अब बाबु कोही बोल्दैन थियो क्या, मेरो रुम त थियो नि त। अनि लिएर गएँ सामान सब ट्रकमा हालेर, सब सामान के भनेर जाने होला भनेर क्या, के मुखले जाने जाने है, त्यत्रो 8-9 महिना नगएको अब कहाँ होइन। अब सामानहरू बेचेको भए त अब बेचेर पनि अब कसकोमा गएर बस्ने, अब आफ्नो रुमै नभएपछि होइन। अब सानीमाहरूकोमा टाढा थियो क्या सूर्य विनायक, अनि यहाँ कोटेश्वर बानेश्वर त धेरै टाइम लाग्थ्यो नि त। अनि खासमा त्यो एजेन्टलाई नि भेट्न गइरहनु पर्थ्यो क्या, अनि त्यो चाहिँ वनस्थली साइडतिर जानुपर्ने उसलाई भेट्न। अनि त्यही कारणले गर्दा पनि म त्यहाँ बस्न सकिनँ सानीमाकोमा होइन। अनि त्यसपछि अनि म गएँ सामान लिएर ट्रकमा, अनि सामान दाइ र मैले ओसाऱ्यौँ क्या, माथि लगेँ क्या, रुम त पुरै भरिन्छ आफ्नो रुम है। अनि त्यसपछि सब सामानहरू मैले लक गरेँ। अहिले पनि मैले आउनुभन्दा अगाडि भनेर आएको थिएँ क्या, कहिले पनि मेरो सामान युज गर्ने होइन, म आउँदा एउटा हराएको रहेछ नि मभन्दा नराम्रो केही हुँदैन, किन मैले त्यो दुःखले जोडेको सामान हो नि त।
होइन। अनि त्यसपछि
जाँदाखेरि पुरा धमिरा समिरा लागेर बस्ला नि।
होइन, अब बेडहरू चाहिँ युज गर्नुभयो हुन्छ, तर मेरो भाँडाकुँडाहरू क्या मैले कस्तो राम्रो राम्रो किनेँ कि, अनि युज गर्ने होइन नि भन्न आएको छु कि। अब गरेँ होला होइन, गरेँ नि राम्ररी राखिदिउँ न होइन, अलिकति त्यसको जतन होस् क्या। एक हप्ता जति चाहिँ त्यही रुममै बसेँ क्या, जुन मलाई निकालेको थियो नि, कोहीसँग नि बोलिनँ, मलाई त्यहाँ बस्नै मन नलाग्यो है, यस्तो छटपट छटपट लाग्यो, अब कहाँ जाने होइन, कोही पनि छैन, कहाँ जाने, अब पैसा त अलिअलि थियो, अब होटेलमा गएर बस्न मिलेन नि त, अनि कहाँ जाने के गर्ने भयो। एक हप्ता मलाई काट्न लास्ट गाह्रो भयो क्या। मैले त एजेन्टलाई भनेको क्या, छिटो छिटो मलाई टिकट काटिदिए होइन, छिटो टिकट काटिदिए भन्दा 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 एक हप्ता, खासमा चाहिँ 20-25 दिनै लाग्थ्यो थियो, तर मैले भनेर चाहिँ एप्लाई गरेको 15 दिनभित्र म यहाँ आइपुगेको नि त। अनि प्याकिङ स्याकिङ गरेँ होइन, मलाई चाहिँ त्यो केही पिरै नभएको के, घर परिवार छोडेर जानु लागेको होइन, अर्काको देश जान पनि पिरै नभएको, त्यो के माया गरेर आफ्नो राखे भए पो हुनु होइन, बाहिर बाहिर हिँडेपछि होइन। अनि
घरबाट चाहिँ केही पनि भनेन यता आउने बेलामा?
नाइ नाइ नाइ, जानु अघिल्लो दिन पैसा पनि एरेन्ज भयो नि त सबै होइन। अब बाबासँग नमागेको होइन, सबै बाहिरसँग मात्र मागेको होइन। चाह्यो भने त्यो 3,70,000 त नि ड्याडीले पनि दिन सक्नुहुन्थ्यो होला नि त, तर मैले यो पैसाको लागि यति मेहनत गरेँ नि होइन, नराम्रो काम कोहीसँग गरिनँ क्या, तर आफ्नै परिवारसँग चाहिँ दुःख सुख गरेर चाहिँ लिएँ क्या, हात जोडेर नि होइन। अनि जानु अघिल्लो जानु दिन क्या मेरो दाइ चाहिँ क्या मेरो बहिनी जान लाग्यो भनेर केक खोज्नु गएछ। अब टाइम छैन नि त होइन, टाइम मतलब 1 घन्टाभित्रमा एयरपोर्ट जानुपर्ने, उता केक खोज्न गएछ, आधा घन्टा कता हो कता, कहीँ पाएन बिचरा केक। फेरि त्यो हुन्छ नि पढाइ बेला केही हुँदैन भने जस्तै कहीँ पाएन। अनि त्यसपछि आएछ बिचरा है, अनि त्यसको मुख हेर्दा पनि मलाई रुनु मन लाग्यो क्या है। अब त्यसलाई चाहिँ के भएको रहेछ भने मसँग बस्थ्यो नि त, अब यो गएपछि त मलाई नि केही छैन जस्तो लाग्छ होला, यही मेरो थियो एउटा बहिनी होइन, अब त मैले यही बाबुआमाको कचकच सुन्नुपर्ने भयो, यो यसकोमा हुँदा मलाई आनन्द थियो, टाइममा खाना दिन्थ्यो बनाएर होइन, जे चाहे पनि दिन्थ्यो, कस्तो आनन्द थियो होइन। नजा न नजा पनि भनेको क्या दाइ, अनि यो रुम पनि नछोड्न म बस्छु, बरु मलाई मन्थली पे पठाइदिएन दुबईबाट भन्थ्यो क्या। अब त्यो पनि एक हिसाबमा त ठिक थियो क्या, तर के थाहा म यहाँ आएपछि के हुने के हुने, मैले भनेँ नि सुरुमै कति दुःख पाएँ, स्यालेरी टाइममा पाएन होइन।
हो नि, हो नि।
अब त्यो उता उसलाई मैले त्यत्तिकै छोडेर भए त ऊ अहिले बिजोकमा हुन्थ्यो नि त होइन, त्यही भएर मैले छोडेँ, ठिकै गरेँ होइन। मेरो आन्टी रुयो क्या, मेरो आन्टी बहिनी कहाँ कहाँ रुयो है। मलाई चाहिँ रुनु मन नलाग्यो, म त एकदमै एक्साइटेड क्या, अब ल अब चाहिँ मुक्त भएँ दुःखबाट चाहिँ म अब सुखको दिन आउने भएँ भनेको के को हुनु, त्यस्तै दुःख क्या फेरि। अनि त्यसपछि अनि के भयो भने अनि एयरपोर्टमा आन्टी बहिनीहरू अनि हजुरआमालाई नि बोलाएको थिएँ क्या, अब कहिले भेट हुने, उनी गएपछि कहिले फर्किने, चान्स नै छैन, म फर्किन्छु फर्किँदिनँ कि, मैले म आउनुभन्दा अगाडि नै भनेर आएको छु क्या, म सायद फर्किन्न होला, मेरो चान्स छैन है भनेर भनेको छु, मलाई जानै मन छैन। अनि त्यसपछि आमा चाहिँ त्यस्तो नभन भन्दै क्वाँ क्वाँ रुनुभयो क्या। अनि तर मेरो अङ्कल पनि छोड्नु जानुभएको थियो होइन, साइलो अङ्कलले चाहिँ माया गर्नुहुन्थ्यो। अनि त्यति बेला ड्याडी पनि जानुभएको थियो छोड्न, बोल्दैन थिएँ म राम्ररी। अनि त्यसपछि अङ्कलको आँखाभरि आँसु होइन, अनि त्यो सौतिनी आमाको पनि आँखामा आँसु क्या झरेको क्या, मैले चाहिँ सोचेँ कहाँबाट झऱ्यो होला यो आँसु, किनभने त्यसो माया नगर्ने मान्छे एक्कासी कसरी रुन सक्छ। मलाई लाग्यो म गएको खुसियालीमा रो होला जस्तो लाग्यो क्या होइन। अनि दाइ पनि अब रुयो बिचरा, मतलब उसलाई नि त अब धेरै गाह्रो भयो नि त, अब आफ्नो मै थिएँ होइन, उसको लागि हरेक कुरामा मै थिएँ। अनि रुयो, अनि मैले नि अब नरो, अब के गर्नु त, अब म आफ्नै म मेरै इच्छाले आएको, कसैले मलाई पठाएको होइन होइन, यदि राम्रो भएछ भने तिमी तँलाई पनि लिएर आउँछु नि त भन्ने जस्तो कुरा भयो। अनि ल ल भन्ने जस्तो भयो। अनि त्यही हो, अनि म आएँ त यहाँ आएर नि दुःख पायो, दुःख पाएर अनि कम्पनी चेन्ज गर्दा गर्दा अहिले म यहाँ छु। त्यही त हो नि।
के छ अनि दाइलाई बोलाउने माहौल बनाएको छैन?
नै मैले चाहिँ के भने यहाँ नबोलाउने, राम्रै कन्ट्री पठाउने। अब के भन्छ जापानिज ल्याङ्ग्वेज सिक्दैछ भने के अरे जापानै पठाउने, अब यहाँ नपठाउने।
अनि बहिनी माल्टा कहिले जाने अब?
म अब मेहनत गर्ने, अब अहिले अब मिलिरहेन नि त, सकेसम्म छिटै जान्छु। अब लाग्छ होला अझै 6-7 महिना टाइमिङहरू।
अनि बहिनीको त्यसरी त्यो पहिला स्कुल लाइफ हुँदाखेरि, कलेज लाइफ हुँदा त्यो खालको एउटा घरमा माहौल सबै डामाडोल भइरहेको अवस्था थियो। अनि यतापट्टि माया गर्ने मान्छे चाहिँ कति बेला कसरी भेटघाट भयो?
माया गर्ने मान्छेसँग फेसबुकबाट भेटघाट भयो।
त्यो अलिकति सर्टमा स्टोरी भनौँ न, त्यो कसरी भेट भयो?
के भएको भने उसलाई चाहिँ मैले, ऊ चाहिँ मसँग पहिला नै फ्रेन्ड थियो क्या फेसबुकमा। अनि मैले सोच्थेँ क्या यो मेरो बोयफ्रेन्ड भइदिनु हुन्थ्यो, किन मलाई चाहिँ राइडर केटाहरू एकदमै मनपर्ने क्या।
ए
प्रायः म राइडरहरूसँग धेरै बोल्थेँ क्या, एकदमै मनपर्ने। अनि भइदिनु हुन्थ्यो भन्ने जस्तो कुरा मैले चाहिँ फिल गरेँ क्या, तर रियालिटीमा ऊ नै भयो क्या। अनि बोल्यो, अनि पछि 1-2 महिनापछि चाहिँ अनि रिलेसनमा बस्यो। ऊ चाहिँ खासै मतलब कसैलाई पनि एकदमै एकैचोटि क्लोज नहुने क्या ऊ होइन, तर नबुझ्ने होइन बुझ्ने हो क्या, तर उसलाई चाहिँ थोरै टाइम लाग्छ क्या। अनि उसले चाहिँ मलाई पहिला त्यस्तो गर्दैन थियो क्या, म प्रति त्यति माया त्यस्तो नगर्ने क्या, अलि पनि छुट्याउने गर्थ्यो क्या, अलि मतलब एकदमै छुट्याउने। अनि पछि पछि चाहिँ मेरो दुःखहरू बुझ्दै गएपछि चाहिँ उसले मलाई साथ दिएको क्या, एटलिस्ट अहिलेसम्म साथ दिइरहेछ क्या, एकदमै फुल सपोर्ट। मसँग यहाँ स्यालेरी आउन ढिला भयो भने उसले नै मलाई हालिदियो खर्च गर भनेर, एकदमै।
बिहे कहिले गर्ने भन्ने प्लान त छैन
नाइ, त्यो त छैन अहिले।
है?
अब के त उसँग हुन्छ हुँदैन होइन,
किनभने अनि अहिले त्यसरी सोच्नु त सोच्नै भएन नि।
होइन तर अब मेरो प्लान चाहिँ होस् होइन, राम्रो होस् होइन, अब के थाहा पछि कसले के देखाएको छ र होइन, तर सँगै एकचोटि मलाई सँगै चाहिँ हुन मन छ, त्यही हो।
त्यो दिन छिट्टै आओस्।
हजुर।
होइन? अनि अब बहिनीको त्यति बेलाको जुन अवस्थामा जुन स्कुल पढ्दाखेरि आमाले घरबाट 20 रुपियाँ पनि रेगुलर पाउँदैन थियो।
हजुर।
स्कुलबाट घरमा ब्रेक टाइममा खाना खान आउँदाखेरि खाना पनि हुँदैन थियो।
हजुर हजुर।
त्यति बेलाको त्यो अवस्था हेरेर अनि अहिलेको अवस्था हेर्दाखेरि के लाग्छ?
खासमा चाहिँ यो अब पैसामै जोइन भयो नि त होइन। सम्पत्ति हुँदा शत्रु बढ्छन्, सम्पत्ति नहुँदा आफन्त घट्छन्, धन देखे नाता जोड्छन्, गरिब देखे साथ छोड्छन्। त्यही त हो नि, त्यति बेला पैसै ठुलो रहेछ, त्यही भएर मलाई 20 रुपियाँ पाउन पनि धेरै गाह्रो थियो दाइ।
पैसा भनेको त्यो हो त अहिले त्यसो भए।
हजुर हजुर।
अनि अब बहिनीको त्यति बेलाको लाइफ, अब जुन बाल्यकाल अवस्थाको एउटा आफ्नो आमा नहुँदाखेरिको समस्या होइन, अनि अब अहिले विदेशमा आइसकेपछि पनि विदेशमा पनि सुरुका दिनहरूमा त्यति राम्रो अवस्था नभएको र अझ बिचमा पनि अब नेपालमा हुँदा पनि धेरै लाइफमा अप्स एन्ड डाउन्सहरू भइरहेको बहिनीको लाइफमा होइन।
हजुर।
बहिनीले अहिले आएर हुन त अब खासै त्यति उमेर पनि गएको त छैन, भर्खरै होइन, सानै हुनुहुन्छ, तर पनि अहिलेसम्म बहिनीले आफ्नो लाइफलाई अलिकति लाइफ भनेको के रहेछ भनेर एउटा बुझ्यो भने कसरी बुझेको छ बहिनीले?
हजुर हजुर। म चाहिँ के हो भने जिन्दगी हेर्दा चन्द्रमा जस्तो हुन्छ, हेर्दा राम्रो अनि तर एक्लो हुन्छ नि त चन्द्रमा त होइन, हेर्दा सुन्दर हुन्छ तर एक्लै हुन्छ नि त, साइडमा स्टारहरू पनि हुँदैन नि त, ताराहरू। त्यस्तै हो मेरो जिन्दगी। म हेर्दा राम्रो छु नि त, अब अहिले हेर्दा राम्रो छु नि त होइन, अब भित्र त कसैले देखाएको छैन, साइडमा मेरो कोही छैन।
सबैलाई नजर के भन्छ, के भन्छ त्यो अघि अरूलाई त्यो जादुल बनाउने नजालु के भन्छ त्यो नसालु नजर होइन, त्यस्तो टाइपको।
हजुर, त्यही हो जिन्दगी
है।
हजुर।
अनि अब बहिनीको के छ त अब फ्युचरमा? अब 5-6 महिना पछाडि मेबी माल्टा जानुहुन्छ होला होइन, त्यसको लागि पनि शुभकामना।
हजुर।
तर के छ फ्युचरमा, म यो बन्छु भन्ने एउटा सपना के छ बहिनीको?
सपना त मेरो धेरै छ दाइ, के भन्छ सपना धेरै छ दाइ, जस्तै पुतली जस्तै छन् मेरो हरेक सपनाहरू, हात लाग्नुभन्दा पहिला नै उडी जान्छन्, त्यस्तै हो। सोच्नुभन्दा पहिला नै, गर्नुभन्दा अगाडि नै मेरो सपनाहरू सबै उड्छ। त्यही मेरो अहिले चाहिँ एकदमै मैले सोचेको चाहिँ म अब एयर होस्टेस भनौँ होइन एउटा चाहिँ, अनि एउटा चाहिँ माल्टा जाउँ। त्यही दुइटा मेरो चाहिँ एकदम सपना छ, सायद पुरा गर्छु होला, गर्छु। त्यही हो।
ल ठिक छ, बहिनीलाई बहिनीको सबै सपनाहरू पुरा होस्।
हजुर।
होइन, अघि त्यो समाउनुभन्दा पहिले नै पुतली जस्तो उडेर जान्छ भन्छ, उड्नु चाहिँ पर्छ क्या।
हजुर।
लाइफमा उड्नु चाहिँ पर्छ, पुतली जस्तै चरा जस्तै मजाले फुर्र फुर्र स्वतन्त्र भएर उड्नु पनि पर्छ।
हजुर। तर कहाँ सपना त मैले धेरै सोचे हुन्छ नि त, तर मैले जब सपनामा म जब पुग्छु नि त हात लाग्नुभन्दा पहिला नै उडिदिन्छ के, त्यो हो नि त।
कस्तो लाग्यो आजको हाम्रो कुराकानी बहिनीलाई?
राम्रो लाग्यो दाइ।
केही छ लास्टमा छुटेको भन्न पर्ने कुराहरू?
भन्नु छ।
भन्नु न त, के छ?
अब त्यही हो, अब मेरो चाहिँ यो चाहिँ एकदमै फ्यामिलीले हेरिदिउन् होइन, मेरो छोरीलाई के बितिरहेको रहेछ होइन, के गरिरहेको रहेछ भनेर। अनि अब देख्छ होला नि त, देख्नुहुन्छ होला उहाँहरू सबैले होइन, हेर्दैन। अनि एकदमै आज चाहिँ धेरै मैले मिस चाहिँ मेरो ममलाई गरेँ होइन। अब मम्मी भएको भए लाइक यो लाइफ यति धेरै दुःख गरेर यति धेरै हुन्छ स्ट्रगल गरेर यसरी हिँड्नु पर्दैन थियो होला होइन। यति सानै उमेरमा बाबाआमाको काखमा खेल्नुपर्ने ठाउँमा आएर यसरी कमाउनु परेछ। It's like 20-21 भनेको त मतलब सँगै बस्ने उमेर त हो नि ड्याडी मम्मीसँग होइन। अनि त्यही हो, एकदमै ममलाई मिस गर्छु होइन। अनि अब के भन्नु, अब जहाँ भए पनि होइन मेरो मम्मी खुसी हुनु, अनि धेरै धेरै मिस गर्छु हरेक कुरामा होइन। अब आफ्नो त भएको भए आफ्नो जस्तो त हुँदैन नि त, अहिलेको मम्मी नि आफ्नो मम्मी जस्तो हुँदैन नि त। त्यही भएर अब त्यो अघि नै सुनिहाल्नुभयो, एकचोटि बिचमा आएको थियो नि त, 20 रुपियाँको कुराले नि कति मनमा कति गाह्रो भयो भन्नलाई पनि होइन। धेरै दुःखहरू गरेँ। अब अहिले मलाई 20 रुपियाँ मलाई मम्मी बाबाको चाहिँदैन क्या, अब चाहिँ मसँगै म आफ्नो लेभलमा म छु के, त्यतिसम्म गर्ने भइसकेको छु।
अहिले आएर कहिले यसो मनमा लाग्दैन मेरो आमा बुवा, आमा अब कान्छी आमा अहिले जो हुनुहुन्छ होइन, उहाँले मलाई आफ्नै छोरी जस्तो गरेर माया गरिदिनु भयो हुन्थ्यो, बुवाले पहिला जसरी माया गर्नुहुन्थ्यो त्यसरी माया गरिदिनु भयो हुन्थ्यो होइन। अब सानी आमासँग सरी अन्टीसँग झगडा पनि पऱ्यो, उहाँले घरबाट निकालिदिनु भयो होइन।
हजुर।
उहाँसँग फेरि मिलेर एकदम त्यो आमा छोरीको माया ममता त्यो खालको सम्बन्ध भयो हुन्थ्यो। अनि यहाँनिर अब अहिले अघि जुन फुपू दिदी होइन, उहाँसँग पनि अब त्यो बिचमा एउटा उसले कुराले माहौलले गर्दाखेरि एउटा समयले गर्दाखेरि जुन किसिमको एउटा फिल आएर बहिनी अब अहिले टाढा बस्नु भएको छ होइन। यो सबै परिवारको मान्छेहरूसँग बसेर एउटा बस्न पाए हुन्थ्यो, सबैजनाको माया ममता पाए हुन्थ्यो भन्ने फिल हुन्छ कि हुँदैन?
त्यो चाहिँ जब मन मर्छ नि दाइ, त्यसपछि चाहिँ हुँदैन क्या। अब नगर्नु उनीहरूले गरिहाल्यो होइन, अब मैले पनि गरेँ होला केही गल्तीहरू होइन। अब तिनीहरूले मलाई त्यस्तो नगरेको भए सायद आज म उनीहरूकै साथमा हुन्थ्यो होला होइन। अहिले यसरी यस्तो दुःख गर्नु पर्दैन थियो होला। अनि अब आफ्नो मम्मीले त आफ्नो छोरी सोच्दै हुन्थ्यो भने कसलाई लाग्दैन, सबलाई लाग्छ नि होइन। अनि मलाई त के लाग्छ भने कसैले मम्मी भनेर अरूले भन्छ नि बच्चाहरूले होइन, मेरो नि खासमा भएको भए कति म नि मम्मी भनेर बोलाउँथ्यो होला होइन, नामै कति काफी छ नि त आमा होइन। अनि त्यसपछि माया नि पाउँथ्यो होला, करियर पनि राम्रो बन्थ्यो होला होइन, साथ सपोर्ट त मेरो बाबाबाट पनि पाउँथ्यो होला। अब कसैले पनि गरेन, अब निकालिदिनु भयो, अनि मिसबिहेभ गर्नुभयो, नराम्रो भन्नुभयो होइन। त्यही भएर मलाई चाहिँ खासमा लाग्दैन कि मम्मी बाबाले मलाई छोरी भन्नुन् भनेर चाहिँ लाग्दैन, किनभने म चाहिँ एकदमै हेट गर्छु उहाँहरूलाई मनबाटै। सायद म फर्केर जाँदाखेरि म चाहिँ मम्मी बाबा भनेर चाहिँ एक हिसाबले चाहिँ सोच्दिनँ। म बाबाले गर्नुभएको छ धेरै, हामीलाई हुर्काउनु भयो होइन, पढाउनु भयो यत्रो होइन, अनि नगरेको भन्दिनँ, तर एक हिसाब चाहिँ म उहाँहरूसँग चाहिँ सँगै हुन चाहदिनँ र मलाई छोरी भनिदियोस्, म बाबा मम्मी भन्नु भन्न चाहिँ म चाहदिनँ।
भनेको उहाँहरूप्रति चाहिँ माया एकदमै मन एकदमै मरिसक्यो।
मरिसक्यो दाइ, मरिसक्यो। उहाँहरूप्रति चाहिँ मेरो कहिले पनि फर्केर आउँदैन। आन्टीसँग पनि त्यही हो, ड्याडी मम्मीसँग पनि त्यही हो, फुपूसँग पनि त्यही हो, फर्केर चाहिँ आउँदैन।
तर एउटा कुरा के भन्छ थाहा छ, कहिले पनि त्यति साह्रो पनि अपोजिट पनि हुनुहुन्न अरे के।
लाइफमा होइन, भोलि कहाँनिर को कतिखेर आवश्यकता कसको पर्छ भन्ने कुरा कसैले केही ग्यारेन्टी पनि गर्न सक्दैन अरे क्या।
त्यो त हो कि, तर अनि जुन म कस्तो सिचुएसनमा थिएँ नि त, मलाई कसैले केही गर्न गरेन नि त, सबले मलाई निकाल्ने, हेप्ने होइन, अनि कराउने, कुरा नबुझ्ने, दुनियाँ मुख छाड्ने म भएको थिएँ नि त। अनि अब मलाई किन तिनीहरू चाहिन्छ भन्नु न, मलाई चाहिँदा कोही थिएन भने मलाई अब त्यो तिनीहरूले माया गरेर के काम त? अब त्यो म त त्यो मायाको देखायो भने नि म त फर्किन सक्दिनँ क्या त्यो सम्झेर। म चाहिँ सक्दिनँ दाइ, मलाई चाहिँ चाहिँदैन नै भन्छु।
तर हाम्रो पोडकास्ट हेरिराख्नुहुने दर्शकहरू कोही आफ्नो आमा बुवा हुनुहुन्छ, कोही आफ्नो छोराछोरी छ भनेदेखि चाहिँ छोराछोरीले पनि आफ्नो आमा बुवालाई त्यस्तो नराम्रो नहोस्, नसोच्नु, सोच्ने मौका टाइम नआओस्। आमा बुवाले पनि आफ्नो छोराछोरीलाई त्यसरी एउटा जुन बहिनीलाई आफ्नो बुवाले भन्नुभएको थियो, जे गर्नुभएको छ त्यस्तो खालको कसैले गर्ने मौका नपरोस्, गर्न नपरोस्।
हजुर, किनभने अब सबैको लाइफमा हुँदैन नि त त्यस्तो, अनि सबैको बाबा मम्मी पनि त्यस्तो हुँदैन, तर प्राय कसैको पनि हुँदैन। कोही पनि बाबा मम्मीले त्यसरी कसैलाई यस्तो नराम्रो भन्ने होइन, खाना नदिने, लाउन नदिने, जस्तो स्टेप मदरले गर्ने बिहेभ होइन, त्यो त पहिल्यैदेखि चलेको, त्यो त गर्नुहुन्छ होला होइन, तर बाबा त आफ्नो हो नि त। तर मलाई लाग्छ कोही पनि बाबा मम्मीले त्यस्तो चाहिँ गर्दैन होला कोही बच्चाहरूलाई, तर अब मैले भोगेको छु, मैले भनेँ नि त, अब मलाई कति नराम्रो कमेन्ट नि आउला नि त आफ्नो बाबा आमा चाहिँदैन भन्यो भनेर, तर मलाई थाहा छ नि त किन भन्यो भनेर। कसैलाई पनि बाबुआमालाई नराम्रो कसैले गिराएको त मन पर्दैन भने होइन, त्यही त हो नि दाइ, म त पुरै भइसकेको छ मलाई, अब कोही चाहिँदैन, म त सायद नेपाल पनि जाँदिनँ होला।
ल, बहिनीलाई once again best wishes.
धन्यवाद।
For your future होइन।
धन्यवाद दाइ।
And thank you so much for coming है त।
हस्।
ल, बहिनीलाई अब हाम्रो तर्फबाट यहाँ सानो उपहार छ। यो चाहिँ हाम्रो यो निर्जन जेनरल ट्रेडिङ बर्दुबईमा छ। यहाँबाट चाहिँ यो हल्यान्डको लुङ्गी, दिदीबहिनीहरूको लागि चाहिने कस्मेटिक सामानहरू अनि अरू नेपाली सामानहरू पनि, नेपाली कपडाहरू पनि यो पसलमा पाइन्छ होइन। बहिनीलाई पनि त्यस्तो केही नेपाली कपडाहरू चाहिन्छ, नेपाली कस्मेटिक्सहरू चाहिन्छ, पर्फ्युमहरू चाहिन्छ भनेदेखि चाहिँ यो ठाउँमा जान सक्नुहुन्छ है त। उहाँहरूकोबाट चाहिँ बहिनीको लागि यो सानो उपहार है।
धन्यवाद।
यहाँ चाहिँ बहिनीको लागि खानेकुराहरू छ फ्यामिली हार्भेस्टबाट होइन। खाने मिठो लाग्यो भने, मन पर्यो, अझै खान मन लाग्यो भने ग्रोसरीबाट अर्डर गर्ने है त।
हुन्छ दाइ, thank you so much.
ल, अनि त्यसपछि अझै अर्को पनि छ। यहाँ चाहिँ भाउचर्स छ यहाँनिर। एउटा छ घानतुत नेपाली क्याफे बर्दुबईमा, त्यहाँबाट चाहिँ दुईजनाको लागि स्न्याक्स है। अनि अर्को छ एमएनटी रेस्टुरेन्ट, यो चाहिँ सोनापुरमा छ, दुईजनाको लागि लन्च वा डिनर है। यो चाहिँ बहिनीलाई हाम्रो तर्फबाट।
धन्यवाद दाइ।
अनि त्यसपछि अब हाम्रो पोडकास्ट सकिसक्यो होइन, डिनरको टाइम पनि भइसक्यो, भोक पनि लागिसक्यो। अल्खेल गेटमा रहेको गोर्खा प्यालेस रेस्टुरेन्टमा गएर चाहिँ हामी तिनजना मजाले मिठो डिनर गर्ने है त।
हुन्छ दाइ।
हस्, thank you.
Thank you.
यदि तपाईँ विदेशमा हुनुहुन्छ, नेपाल पैसा पठाउँदै हुनुहुन्छ भने जहिले पनि वैधानिक तरिकाबाट पैसा पठाउँ, हुन्डी गर्दै नगरौँ। तपाईँ घरमै बसी बसी बिना कुनै शुल्क तपाईँको आफ्नै मोबाइलबाट नेपाल पैसा पठाउनको लागि ट्याप ट्याप सेन्ड एप्पलको एप स्टोरबाट र गुगलको प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ। यदि तपाईँ चाहिँ नयाँ युजर हुनुहुन्छ भनेदेखि मेरो प्रोमो कोड युज गर्नुभयो भने 50 दिरहम्स एज अ बोनस पाउन सक्नुहुनेछ। सस्तो एयर टिकटको लागि हामीलाई सम्झनुहोस्। सम्पर्क Green Sky Travel and Tourism,